भने चाहिँ फेरि काम दिँदैनौ। त्यही कारणले विमन्यवः सुहृदः साधवो ये, साधुजनको सत्सङ्ग गर। सोधेछन् छोराहरूले ऋषभदेवलाई, पिताजी साधु भनेको कस्तालाई भन्छ, साधु भनेको को हो भनेर सोध्नु भएछ छोराहरूले नि। परम कार्यम साधनो नोत इति साधु, अर्काको जसले उपकार गर्न चाहन्छ नि त्यो व्यक्ति हो साधु। केवल टीका चन्दनले धोती कुर्ताले साधु बन्दैन, उसको अन्तस्करणले साधु बन्ने हो भन्नुभएछ। तपाईँ हामी भन्छौँ नि साधु आयो भनेर होइन, उसको भित्री भावना कस्तो छ ती कुराहरूलाई जान्नुपर्दछ अरे। ऋषभदेव आफ्ना सो भाइ छोराहरूलाई भन्नुहुन्छ, बाबु हो त्यही कारणले नि नूनं प्रमत्तस्य कुरुते विकर्म, तिमीहरूले गर्ने कर्म राम्रो गर्नुपर्दछ, नराम्रो कर्म गरेर जीवन व्यतीत गर्नु हुँदैन, राम्रा राम्रा कर्म गरेर जीवनलाई व्यतीत गर न। न साधु मन्ये यत आत्मनो यः, जुन आत्मा अव्यय अविनाशी छ तिमीहरूलाई थाहा छ, मरेर जाने त शरीर हो, आत्मा त अव्यय अविनाशी छ, कहिल्यै मर्दैन। त्यही कारणले तिमीहरूलाई कृति प्राप्त गर्नु छ भने कीर्तिर्न यावन् मही वासुदेवे नमुच्यते देह योगेन तावत्। कीर्तिर्न यावत मही वासुदेवे, यदि तिमीहरूलाई आफ्ना शरीरलाई प्राप्त गरेर अजर अमर बन्नु छ र कृति प्राप्त गर्नु छ भने चाहिँ यावन्न मही वासुदेवे, परमपुरुष परमब्रह्म परमात्मा भगवान श्री हरि वासुदेवको चाहिँ चिन्तन गर। नमुच्यते देह योगेन तावत्, जुन दिनसम्म आफ्नो आत्मा रहन्छ त्यति बेरसम्म तिमीहरूले भगवानको नाम जपन। यही हो तपस्या, भगवानको नाम जप्नु नै तपस्या हो भन्नुभएछ। अनि एउटा कुरा थाहा छ के पिताजी? छोराहरूले ऋषभदेवलाई सोध्न लागे, यदि कसैलाई कोही व्यक्ति बचाउन आउँछु भनेर बचाउन सक्दैन अरे, काल यति बलवान छ कसैले आएर बचाउन सक्दैन अरे। छोराहरूले सोध्नु भएछ, पिताजी किन काल त्यस्तो बलवान छ र? मलाई त त्यस्तो लाग्दैन त, काल त मैले देखेकै छुइनँ नि भन्नुभएछ। ऋषभदेव भन्नुहुन्छ, गुरुर्न सस्या स्वजनो न सस्यात् पिता न सस्यत जननी च सास्यात् दैवं न तस्यान् पतितस्य यस्य नमो चैध्या समुपेत मृत्युम। यदि कालको मृत्युमा अन्तिम समयमा परिसकेको व्यक्तिलाई गुरुर न सस्यात् स्वजनो न सस्यात्, आफन्तहरूले आएर पनि बचाउन सक्दैनन्, गुरुले आएर पनि बचाउन सक्दैनन्, आफ्ना माता पिताहरूले पनि बचाउन सक्दैनन्, पिता न सस्यात् जननी न सस्यात्, न उनकी आमाले आएर बचाउन सक्छ, कसैले बचाउन सक्दैनन्। अनि बचाउने चाहिँ को हो त भन्दाखेरि दैवं न तस्यात् पतिश्च तस्यात्, यदि जसले परमपुरुष परमब्रह्म परमात्मा भगवान श्रीहरिका नामहरू उच्चारण गर्छन् नि, जप्छन् नि, हो भगवानले मात्रै बचाउँछन्, अरू कोही पनि छैनन् बचाउने भनेर दिव्य आफ्ना छोराहरूलाई सम्झाउनु भयो। छोराहरूले माने, अब हामी त्यही काम गर्छौँ भने यतातिर यिनका जेठा छोराको नाम थियो भरत। भरतस्थ महाभागवतो यदा भगवता बलिह परिपालनाय सञ्चित अनुशासन पञ्चजनीं विश्वरूप दुहितरि उपयेमि। यिनले पनि पाञ्चजनी नाम गरेकी विश्वकर्माकी छोरी पञ्चजनीसँग विवाह गरे, जसबाट यिनका सन्तान भए। सुमति, राष्ट्रभेद, सुदर्शन, आवरण, धूम्रकेतु आदि गरेका सन्तान भए। यी पहिले यो अदना नाम गरेको वर्ष थियो, जसले पछि भरतले राज्य गरेकाले गर्दाखेरि भारतवर्षै भनेर हामी सङ्कल्प गर्दछौँ। पहिले अदना नाम गरेको वर्ष थियो। यसरी भरतले कठोर तपस्या गरे, जसबाट यिनले भारतखण्ड भनेर उनले छुट्याए। भारत भनेको केवल इन्डियालाई मात्रै भारत होइन, भरतखण्ड। भरतजीले राज्य गरेको भएकाले गर्दा नि भरतखण्डे जम्बू द्वीपे हामी सङ्कल्पमा भन्छौँ नि, आर्यवर्तीका देशान्तर्गतः नेपाल देशे गोरक्ष राज्ये हेर्नुहोस्, अब यिनले कठोर तपस्या गर्नुभयो, सूर्यनारायणको तपस्या गर्नुहुन्थ्यो। बिहान उठेर भगवानसँग हात जोडेर भन्नुहुन्थ्यो, हे रवि, हे सूर्य, परो राजा सवितुर्जातवेदो हो देवस्य गर्भो मनसेदं जजानः। म जान्न त केही कुरा जान्दिनँ, तर हजुरलाई मेरो कोटि कोटि नमन छ। हजुर मभन्दा कैयौँ कोस टाढा हुनुहुन्छ, तर सूर्यनारायण हजुरलाई मेरो वन्दना छ भनेर कठोर तपस्या गर्नुहुन्थ्यो। एक दिन त कृष्ण गण्डकी नदीमा समिधाहरू अनि फलफुल ल्याउनु पर्यो भनेर यसो घुम्दै जानुभएको कृष्ण गण्डकीमा पुग्नु भएको थियो। बिहानको समयमा एउटा मृगेणी आइछिन् पानी पिउनका निमित्त भनेर नि, गर्भवती रहेछिन् मृगेणी। राजाले यसो हेर्नुहुँदै थियो, हेर्नुहोस् सन्तको भावना अत्यन्त, सन्त हृदय नवनीत समान भनेर बताइएको छ। आज भरतजी कृष्ण गण्डकी नदीमा पुग्नु भएको थियो। यसो हेर्नुहुँदै थियो, ती मृगेणीले पानी पिउँदै थिइन्, यी गर्भवती रहेछिन्। त्यही बेला के भयो त भन्दाखेरि एउटा सिंहको गर्जना आयो। बिचरा कति डराइन्, उफ्रिने भएछिन्, यिनको प्रसुत वायुबाट यिनको बच्चा पानीमा खस्यो, ऊ कसो कसो पारी गइन् अनि पर्वतबाट लडिन्, उसको मृत्यु भयो। भरतजीले दृश्य देखिरहनु भएको थियो, हेर यिनको बच्चा त पानीमा बग्दैछ भने हतार हतार गएर उठाएर ल्याए कृष्ण गण्डकी नदीमा। भरतजीलाई दया लाग्न थालेछ, हेर यिनको आमा बाबा भने पनि मै हुँ, कोही छैनन्, दाजुभाइ भने पनि मै हुँ, माभेव माता पितरो भातृ ज्ञात्रिन्, यिनको कोही पनि छैनन्, सबै कुरा मै हुँ। अब यिनलाई लगेछन् बिचरा कपडामा गुटोमुटो बनाए, मृगको बच्चा एकछिनमा त तगडा भयो। हेर यिनकी आमाले पनि छोडेर गइन्, यिनका अरू कोही पनि छैनन्, सबै भनेको मै हुँ भन्दै भन्दै भरतजीले अब सारा कुराहरू भुल्न लाग्नुभयो, मायामा रोमलित हुन लाग्नुभयो, सारा कुरा बिर्सिनुभयो। अब त बिहान जप गर्ने बेला हुन्छ, त्यो मृगको पाठो सानो छ नि, यसो आएर काखमा बस्दो रहेछ, जप गर्दै गर्दै यसो हातले सुमसुमाउनु हुँदो रहेछ। आफ्नो जप गर्दै गरेको माला कहाँदेखि कहाँ पुग्यो भन्ने कुरा थाहा पाउनु हुँदो रहेनछ, बिर्सिनु हुँदो रहेछ। अनि याद आउँथ्यो, ओहो म त माला जप्दै थिएँ भन्नुहुन्थ्यो, फेरि जप्न सुरु गर्नुहुन्थ्यो, फेरि आएर पछाडि डढेलामा चढिँदो रहेछ, फेरि यसो गरेर सुमसुमाउनु हुनुहुन्थ्यो, बिर्सिनु हुँदो रहेछ। यसो गर्दै दिनचर्याहरू बित्दै गएछ। कति स्नेह हुन्छ। हजुरबाहरू पनि त्यसै गर्नुहुन्छ होइन, माला जप्दै गर्नुहुन्छ, छोरो आयो भने वास्ता आउँदैन, तर नाति नातिनी आउन् त मालै बिर्सिनुहुन्छ अरे। अनि यसो नानीलाई समातो, जा पर बस्दै गर भनौँ होइन, आचमन गरेर जप गर्न थालेको हुनुहुन्छ, अनि जा पर बस्दै गर भनौँ, फेरि माला कहाँ पुगेको हुन्छ थाहै हुँदैन। नबोलौँ भनौँ तर बोल्नै पर्दछ, किन त्यो सानोप्रति नानीप्रति माया त छ नि त। भरतजीको त्यस्तै भएछ। यसो जप गर्न बस्नुहुन्थ्यो, बिहान हवन गर्न बस्नुहुन्थ्यो, आएर मुख लगाइदिन्थ्यो। आफूले पालेको वस्तु मुख नला भन्दा कसरी मान्छ र? यहाँलाई यसो भन्दा दुःख लागेको छैन, हामीले पनि पालेका छौँ नि होइन। भरतजीले त मृग बच्चालाई पाल्नु भएको थियो, तर हामीहरूले के पालेका छौँ थाहा छ नि? यसो एउटा साङ्ली हुन्छ, तपाईँले खाना आँटेको वस्तुमा आएर जुठो लगाइदिन्छ, के गर्नु, नखाउँदा हुँदैन, त्यही खानुहुन्छ। मैले पालेको त हो नि भन्नुहुन्छ, खानुहुन्छ। आफू सुत्ने ओछ्यानमा लगेर सुताउनुहुन्छ, आफू बस्ने आसनमा लगेर बसाउनुहुन्छ, नबसाउनु भन्दिनँ, त्यो पनि प्राणी हो, पालेपछि उसको रक्षा गर्नुपर्दछ। तर आफूले खाने थालीमा खुवाउनु भन्दिनँ, आफूले सुत्ने ओछ्यानमा लगेर राख्नु चाहिँ भन्दिनँ, अलग्गै राख्नुहोस्, माया गर्नुहोस्। भरतजीले त्यस्तै गर्न लाग्नु भएछ। एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन हुँदै हुँदै गयो, भरतजीको सारा तपकर्म जुन थियो घट्दै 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 गएछ। आज 108 जप्नुहुन्थ्यो भने भोलि 75 माला, 51 माला, 41 माला, 27 माला, 11 माला गर्दै गर्दै आयो। अब सारा कुरा चाहिँ भरतजीले को मनमा के लाग्यो, यही सन्तान हो एउटा। सुखदेव मुनि महामुनि भन्नुहुन्छ, यदि भरतजीले माया त गरे ठिक हो, तर आसक्ति गरे भनेर अलिकति लर्कार्नुहुन्छ। अनि समिताहरू लिन जानुहुन्थ्यो जङ्गलतिर, बच्चालाई हातमा बोक्नु हुँदो रहेछ, बेला बेला गल्नुहुन्थ्यो, अनि एकछिन हिँड कति बोक्नु भन्नुहुन्थ्यो, छोडिदिनुहुन्थ्यो, अनि पछाडि पछाडि आउँथ्यो। हेर्नुहोस् त, हामीहरूले पनि घरमा बाख्रा पालेका छौँ होइन, ती पाठाहरू कति मजाले झुम्मिन्छन्, जसले सेवा गर्छ उनलाई साह्रै छिटो चिन्छन्। अनि वामा ससवर्षति प्रकृतिस्तेन मनसा तस्य आशिषा आशस्ते स्वस्ति स्वस्ते सर्वदा इति। के भन्नुहुँदो रहेछ? स्वस्ति तद्वासते सर्वम इति, तिम्रो सदा सर्वदा कल्याण होस्। जङ्गल जानुहुन्थ्यो, बिचरा साथमा जान्थे, हेर तिम्रा कोही पनि छैन, तिम्रो कल्याण होस् भन्नुहुन्थ्यो। बेला बेला भगवानको नाम जप्दै गर्नुहुन्थ्यो अरे। किन? बानी हटिहालेको त छैन नि त। समिताहरू खोज्न जान्नुहुन्थ्यो, समिताहरू लिएर आउनुहुन्थ्यो, सधैँ लानुहुन्थ्यो, ल्याउनुहुन्थ्यो। एक दिन के गर्नुभएछ भने फलफुल पनि टिप्नु पर्यो, समिता पनि ल्याउनु पर्यो, अनि पुष्प पनि खोजेर ल्याउनु पर्यो भनेर जङ्गल जानुभएछ। अलिक टाढा बाटो, नजिकको त सकिएको रहेछ, अलिक टाढा जानु पर्यो भनेर जङ्गलको वनघोर जङ्गलभित्र जानुभएछ। ल त यहाँ बस्दै गर भनेर एउटा रुखमा चढेर फलफुल समिताहरू पत्ताहरू टिप्ने हुनुभएको। एउटा बथान आएछ मृगको। यसो त्यो मृगको पाखाले देखो, अरे भाइ म त कहाँ पो बसेको रहेछु त, मेरो झुन्ड त यो रहेछ भनौ, फुत्त उफ्रियो गयो। भरतजीले थाहा पाउनु भएन त्यतिखेर, माथिबाट उत्रिनु भयो। सधैँ पनि वरपर गएर खेल्दै गर्थ्यो। भरतजीलाई लाग्यो कहाँ गएछ, बोलाउनुहुन्थ्यो, आइज आइज, हिँड्ने बेला भयो आइज भन्नुहुन्थ्यो अरे। आएन। अरे कहाँ गयो, छिटो आऊ न छिटो आऊ, हिँड्ने बेला भयो, ढिलो भयो, मैले समिताहरू टिपिसकेँ, फलफुलहरू टिपिसकेँ, पत्ताहरू टिपिसकेँ, आऊ न बाबु भनेर बोलाउनुहुन्थ्यो। सधैँ कुदेर आउँथे, तर त्यो दिन त आउन सकेन। किन? आफ्नो झुन्ड भेटी अघि उफ्रेर गइरहेछन्। गए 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 गएको गई भए। तर भरतजीले सोच्न लाग्नुभयो, अरे कतै म रुखमाथि चढेका बेला कुनै स्यालहरूले त खाएन यसलाई। अपि न सवृकम साला वृको न्यतो वा नैकचर एकचरो वा भक्षयति। मेरो त मृग बच्चा त एक्लै थियो, एकचरो वा भक्षयति, वा धेरै धेरै झुन्ड झुन्ड हिँड्नेहरूले खाएनन्, कुत्ताहरूले त खाएनन्, स्यालहरूले त खाएनन् मेरा बच्चालाई भनेर अब आसक्त गरिदियो भन्न थाल्नुभयो, तडपिन थाल्नुभयो। फेरि भन्नुहुन्छ, हेर यसको यो जङ्गलमा को छ र म भन्दा अलावा, मम च मृगवधून्यस्य आगच्छन्ति, के मेरो यो मृग बच्चा आउँछ? फेरि सोच्नुहुन्छ, कतै लहरा हुँदी त अल्झिएर त बाटामा लडेको छैन, कतै कहीँ खाल्टामा पसेर त निस्किन सकेको छैन। अनेकौँ कुरा सम्झिन लाग्नुभयो। अनि के भन्नुहुन्छ, कतै भिरबाट लडेर त मरेन। अनेकौँ कुरा सम्झिनुभयो। सम्झिँदै सम्झिँदै घर जानुभयो। रात्रिकालीनको समय भयो, चन्द्रमा झुल्किरहेका थिए। चन्द्रमासँग वन्दना गर्छन्, हे चन्द्र, सधैँ त मेरा छेउमा आएर सुत्ने गर्दथ्यो, आज कहाँ गयो होला त्यो? बिचरा कहीँ अभर त परिरहेको छैन, कतै बाटो भुलिएर त्यो त तडपी त रहेको छैन। ए चन्द्रमा, यिनलाई उज्यालो देऊ है, बाटो देखाइदेऊ है भनेर सम्झिरहन्छन्। दिनचर्या बित्दै गए, कृष्ण गण्डकी नदीमा तपस्या गरेर बस्थे। आज भोलि पर्सि गर्दै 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 त्यो मृग बच्चा पनि आएन। यी भरतजीको अन्तिम समय आयो, उहाँले आफ्नो प्राणलाई त्याग गर्नुभयो। अन्त्य यामति सागति भयो। अन्तिममा जसको स्मरण गरिन्छ, मर्ने बेलामा के भन्नुभएछ? ए मेरो मृग बच्चा कहाँ गला नि भन्नुभएछ। हेर्नुहोस् अब उसकै याद आयो, मेरो मृग बच्चा भन्नुभएछ। अन्त्य यामति सागति भनेको छ। अन्तिममा चाहिँ जसको स्मरण गरिन्छ उसकै योनिमा आएर जन्मिन्छ।
कालञ्जन पर्वतमा एउटा मृग बच्चा बनेर जन्मिनु भयो। उहाँले थाहा पाउनुभयो, हेर म पहिले यस्तो तपस्वी भरत थिएँ, मैले गरेका कर्मद्वारा म आज मृगमा जन्मे भन्नुभयो। फेरि कृष्ण गण्डकीमा गएर आफ्नो जीवनलाई व्यतीत गर्नुभयो अनि एकजना ब्राह्मणका घरमा जन्म लिनुभयो। दुईटी पत्नी रहेछन्, एउटी पत्नीबाट जन्म लिनुभयो जसको नाम भरतै रह्यो। तर उहाँले कर्म गर्नुहुन्थ्यो, म अब कोहीसँग बोल्दिनँ भनेर उनको जडको आचरण गरेकाले गर्दा जड भरत भएका हुन्। अब म कोहीसँग नबोल्नु पर्यो, म धेरै बाठो भयो भने मलाई राजा बनाउँछन्, मलाई राज्य बन्नु छैन। अब म कोहीसँग बोल्दिनँ भने लाटो झै भई यिनको नाम जड भरत जड भरत रह्यो। लाटो झैँ आचरण गर्दछ भनेर यिनको नाम रह्यो जड भरत। जडान्धवधिरस्य रूपेण, हेर्नुहोस् त, जदान्धवधि रूपेण दर्शयामास लोकस्य। देख्नेहरूले के देख्थे भने यो त लाटो हो। उनको दृष्टि बाहिर त्यो स्वभाव त्यस्तो थियो अरे, तर भित्र चाहिँ बाठा थिए। मैले बोले भने त भरे मलाई राज्य बनाउँछन्, राजा बनाउँछन्, अनि मैले तथानाम कर्म गर्नुपर्दछ। बाठो बन्नु भने त मलाई ठुलो मान्छे बनाउँछन्। थाहा छ, कुनै पनि ठुलो मान्छे बन्न धेरै गाह्रो छ अरे, भन्दा सानै बन्न ठिक हुन्छ अरे। सानो व्यक्तिलाई कुनै दुःख आइपर्दैन, तर अलिकति ठुलो मान्छे भयो भने कति दुःख हुन्छ, हर कुराको चिन्ता हुन्छ, हर कुराको समस्या हुन्छ, समस्यै समस्यामा घेरिन्छ। त्यही कारणले म लाटो बन्नु पर्यो, म बाठो बन्नु छैन, मलाई कसैलाई देखाउनु छैन। जदान्धवधि रूपेण दर्शयामास लोकस्य, म संसारलाई लाटै बनेर देखाउँछु भनेछ। अब दिनचर्या बित्दै गए। यिनका पिता ब्राह्मणले सोच्नुभएछ, छोरो हुर्क्यो बढो, अब व्रतबन्ध गराइदिनु पर्यो भनेर व्रतबन्ध गराउनु भयो। यिनका अरू दाजुहरू थिए, सबैलाई गायत्री मन्त्र रटाउनु भयो। यिनले 6 महिनामा पनि एउटा गायत्री मन्त्र जानेन। तर के साँच्चै नजानेका हुन् त? होइन, भित्री जानेका थिए, तर बाहिर उनले भनेन, नजान यस्तो गरे, भित्र थाहा थियो। ध्यायन पर्यन सहसरीतिभिः प्रणवर्ष पदवीं सावित्रीं ग्रह्मं वसन्ती कामसाधानियमाप्समः वेदरूपं ग्रह्यामासः। उनले भित्री सङ्ग्रह गर्थे, तर बाहिर चाहिँ देखाउने थिएनन्। होइन, म लाटै भन्छु भन्थे। दिनचर्या बित्दै गए, सबै त ठिकै हो, यो त लाटो रह्यो, यसलाई त अरू छोराहरूले हेप्छन् होला भनेर पिताजीलाई चिन्ता हुनुहुन्थ्यो। चिन्ता हुँदा हुँदै एक दिन यिनका पिताको देहासन भयो। लाटो झैँ काम गर्थे, घरमा काम गर्ने थिएनन् अरे। अनि एक दिन दाजुभाइहरूले देखेछन् अर्काका घरमा गएर काम गर्दै रहेछन् अरे। कसैले यहाँ आएर खेत जोत भन्यो भने जोतिदिने, कसैले यो भारी बोक भन्यो भने बोकिदिने, कसैले यहाँ खन भन्यो भने खनिदिने। ए त त घरमा पो काम गर्दो रहेनस् त, अरूतिर त गएर काम गर्दो रहेछस् भनेर दाजुभाइहरूले के भनेछन्, सौताका दाजुभाइ थिए, भाउजूहरू दाजुहरू, ए अर्काका घरमा त गएर काम गर्दो रहेछस् त, आइज हाम्रोमा पनि काम गर भनेर बोलाउनु हुँदो रहेछ। जडभरतजी आउनुहुन्थ्यो अनि यहाँ खन भन्नुहुन्थ्यो, खनिदिइरहनुहुन्थ्यो। हेर्नुहोस् अब यति खनेर सम्या भनौँ भरे आएर हेर्दा त खाल्टो बनिरहेको हुन्थ्यो। ए यो के गरेको यो पुर भन्दा एउटा पर्वत बनाइदिनुहुन्थ्यो अरे। अनि खाने बेला भयो, भुसका रोटी, किन धेरै खानुहुन्थ्यो अरे। जो व्यक्ति सन्तुष्ट हुन्छ नि, जे खाएर पनि मोटाउँछ, जड भरत मोटो हुनुहुन्थ्यो अरे। अनि सबै कुरा रहेका माम्रीहरू हुन्थे नि, ती माम्रीहरू चाहिँ लाखा भनेर ती दाजुहरूले भाउजूहरूले दिनुहुन्थ्यो अरे। आ यो खानासँग के मेरो के सरकार छ र, अहिले खाँदा भरे चाहिहाल्छ भन्नुहुन्थ्यो, कपाकप खानुहुन्थ्यो। पाके दोषो नदीयते भन्छ, पाकेको वस्तुलाई दोष दिनु हुँदैन, एक छाकले तपाईँको जिन्दगी जाँदैन। त्यही कारणले अन्नमा कहिल्यै दोष लाउनु हुँदैन।
आज मिठो भएनछ भनेर कहिल्यै भन्नु हुँदैन। हाम्रो भान्सा बनाउने ठाउँलाई के भन्छ थाहा छ? चौका। चौका हटो के भन्छौँ हामी? किचन। किन किचन भन्छौँ थाहा छ? नुन लागेन किच किच, मिठो भएन किच किच, यसो भएन किच किच, अनि भन्दा भन्दै के भएछ? सबै कुराले किच भनेर किचन। आमाहरूलाई थाहा छ नि होइन? अचार भएन किच किच, कुरा चाहिँ कति खटेर काम गर्नुपर्दछ अनि गाली पनि खानुपर्दछ कसले? माताहरूले। भान्सामा मिठो होस् चाहे नमिठो होस् कुनै दोष नदिनुहोस्। आखिरी एक छाक खाएकाले सदा सर्वदा हुँदैन नि त, दोष लाउनु हुँदैन। त्यही कारणले के भन्छ? पाके दोषो नदीयते, पाकेको वस्तुलाई दोष दिनु हुँदैन है भन्छ। जडभरतजीलाई मामरी दिए पनि ठिकै छ, राम्रो दिए पनि ठिकै छ, जे दिन्छौ त्यही खाइदिनुहुन्थ्यो, कपाकप खाइदिनुहुन्थ्यो। तर सौताका दाजुभाइहरू भाउजूहरू हुनुहुँदो रहेछ, आफूले खाँदा रहेको भुइँमा पोखिएको उठाएर राख्नुहुँदो रहेछ, लाखा भन्नुहुन्थ्यो, आ ठिकै छ भन्नुहुन्थ्यो, कप कप खानुहुँदो रहेछ। एक दिन दाजुहरूले के भनेछन्, ए भाइ यहाँ अन्न बाली राखेको छ, यहाँ चराहरूले आएर खान्छन् होला, यो बाली रुँगेर बस, बाली रुँगेर बस भनेर भन्नुभएछ। नभन्दै ठिकै छ, मलाई हेर भनेको छ, यहाँ केहीले आएर खान्छ कि हेर भनेको छ, म त हेर्न आएको। यसो हेर्नु हुँदो रहेछ, चराहरू आउँदा रहेछन् खानाका निमित्त, आहा हो कति मजाले खाँदा रहेछ भनेर हेरिरहनुहुन्थ्यो। किन? मलाई त हेर्न राखेको, मलाई त धपाउन त राखेको होइन, म त हेरिदिन्छु नि भन्नुहुँदो रहेछ, हेरिरहनु हुँदो रहेछ। जय होस्। अनि हेरिरहनुहुन्थ्यो। अर्का चराको बथान आउँथ्यो, सुगारो आउँथे, ओहो चिडिया हो आओ कति मजाले खाँदा रहेछौ, मैले त हेर्ने हो। अरे म पनि त रामजीकै हो, यो सब खेतबाली रामैको हो, म पनि त रामैको हो, तिमीहरूले खाँदा के हुन्छ र भन्दै नाच्नु हुँदो रहेछ। चराहरूले खाइरहेका छन्। के भन्थे? रामजीका चिडिया रामजीका पे, आओ आओ चिडिया भर भर पे, रामजी का चिडिया रामजी का पे, खाओ खाओ चिडिया भर भर पेट, रामजी का चिडिया रामजी का पेट, खाओ खाओ चिडिया भर भर पेट। यसरी सारा चराचुरुङ्गीहरूलाई बोलाउनु हुँदो रहेछ। सारा कुरा रामकै हो, म पनि रामकै हो, हे चिडिया हो आओ, तिमीहरूले खाएकै देख्दा म सन्तुष्ट छु नि, कति खान सक्छौ खाऊ भन्नुहुन्थ्यो अरे। अनि भरे दाजु भाउजू आउनुहुन्थ्यो हेर्नका निमित्त, आउँदा चराहरू उडेर जान्थे अरे। एउटा कुरा थाहा छ, जो धार्मिक व्यक्ति छ, जसले जसको हत्या गर्न चाहँदैन, बाटामा हेर्नुहोस् त्यसका अगाडि चराहरू कुदिरहेका हुन्छन्। जो पापी व्यक्ति आउँदैछ भने उसलाई देखिसक्दा टाढै चराहरू भाग्छन्। यी त हामीले पनि अहिले हेर्न सकिन्छ। अलिकति ठाउँ सर्छ तर भाग्दैन चराहरू। जो धार्मिक व्यक्ति छ नि, हिँड्नुहोस्, थोरै ठाउँ सर्दिन्छ तर ऊ टाढा जाँदैन। जो व्यक्तिले उसको हत्या गर्छन् उसलाई टाढादेखि ऊ टाढै टाढै रहन्छ, नजिक रहँदैन। बाटो हिँड्दा यसो याद गर्नुहोला। अब भरत जड भरत हुँदा त भागेका थिएनन्, यिनका दाजु भाउजू आए, सारा चराहरू यति उडे यति उडे सबै छक्क परेछन्। सोध्न लाग्नु ए भाइ तैँले किन हेरेनस्? तँलाई हेर भनेको होइन? केही भन्नु भएन, चुप्प लागिरहनु भयो। सबैलाई जा धपा भन्नुभएछ। ए मेरो बेला यही हो भन्नुभयो। पथि च्युतम तिष्ठति तिष्ठ रक्षितम, यदि बाटामा झरेको एउटा अन्नको दानो पनि रक्षा हुन्छ भने यिनीहरूले त भरे लगाएर खान्छन्। हातमा लट्ठी बोक्नु हुँदो रहेछ, सारा त्यो अन्न हुँदै हान्दै हान्दै हिँड्नु हुँदो रहेछ। किन? झर्छ, भुइँमा जान्छ, कमिलाले खान्छ अनि चराचुरुङ्गीहरूले खान्छ।
पतिच्युतम तिष्ठति तिष्ठ रक्षितम। अरे रक्षा हुन्छ नि उसको पनि, दोष लाग्दैन भन्नुहुँदो रहेछ, सारा झार्नु हुँदो रहेछ। ए मूर्ख, सकिस् त्यसरी होइन, केही गर्दा लाग्ने थिएन। एकजना शूद्र राजा रहेछन्। शूद्र राजाले एउटा बलि दिने भनेर भाकल गरेका रहेछन्। आफ्ना सेनाहरूलाई भनेछन्, ए सेना हो, जाऊ एउटा व्यक्तिलाई लिएर आऊ, म भद्रकालीका मन्दिरमा लगेर नरबलि दिन्छु, अर्थात् मनुष्यको बलि दिन्छु भनेछन्। यिनका सेनाहरूले भने, महाराज हामीहरूले काहीँ पनि भेटिनौँ, भोलिको दिनसम्ममा तिमीहरूले एउटा खोजेर ल्याएनौ भने तिमीहरू मध्ये एकजनालाई म लगेर भद्रकालीका मन्दिरमा म नरबलि दिनेछु, बुझ्यौ? हतार हतार गए, रातभर लगेर खोजे, एउटा घरमा एकजना साना बालक रहेछन्। ती बालकलाई उठाएर ल्याएछन् चोरेर, चोरी चकारी गरेर ल्याएछन्। सानो बालक छ। महाराज हामीहरूले ल्यायौँ, कसो कसो गरेर भेटेर, ठिकै छ, जाऊ भित्र लगेर खानेकुरा द्याऊ भनेछन्। बेलुकाको समय हो, त्यो बच्चालाई खुवाई पियाई गरे अनि त्यो बच्चालाई सुत्न द्याऊ, भरे राति लानुपर्दछ भद्रकालीको मन्दिरमा, अहिले होइन। जब बिहानको समय हुने बेला हुन्छ अनि भद्रकालीका मन्दिरमा लगेर नरबलि दिनुपर्दछ, बुझ्यौ भनेछन्। भाग्ला तर ध्यान दिनु नभन्दै दिनचर्या बित्दै थिए, रात्रिकालीनको समय बित्दै थियो। त्यो बालक सानो थियो तर बाठो रहेछ, सुतिरहेका थिए, यसो निदा जस्तो गरेका थिए। ती सेनाहरूले के भनेछन् थाहा छ? हेर, यति सानो बच्चा छ, भोलि यी दुष्ट राजाले, यी शूद्र राजाले यो बच्चालाई विनाश गर्छन् भनेको कुरा चाहिँ त्यो बच्चाको कानमा पुगेछ। कसो कसो गरे त्यो बच्चाले राति नै भागेछ। सेनाहरू छक्क परे, अब भोलि त हामीहरूलाई राजाले मार्छन्। महाराज महाराज, हामीहरूले खोजेर ल्याएको जुन बच्चा थियो नि त्यो त राति नै भागेछ, कहाँ गयो, कसरी गयो भन्ने कुरा हामीहरूलाई थाहै छैन भने राजाले भने म जान्दिनँ, यदि तिमीहरूले कोही ठिक पारेन भने म तिमीहरूलाई नै बलि दिन्छु भने यिनका सेनाहरू नरबलि दिन्छु भनेका थिए, खोज्नका निमित्त गए। जाँदाखेरि भरतजी बसिरहनु भएको थियो, जड भरतजी बसिरहनु भएको थियो। च्याप्प समाते, हिँड भने, जान्छु जान्न, खान्छु खान्न, केही चल्ने थिएन, जसले जता भन्यो त्यतै जान्थे जड भरतजी। यी शूद्र राजाका विशाल प्रति राजाका सेनाहरूले समाते, नभन्दै अगाडि ल्याएर आए। सरासर हिँड्दै हिँड्दै आउनुभयो। शूद्र राजाले भने, जाऊ नुहाइधुवाइ गराऊ, हेर कति दिनदेखि नुहाएका रहेनन्। उनले भित्री मनमा भगवानको नाम जपिरहन्थे, बाहिरी मेरो शरीर मैला भएर केही हुँदैन, तर भित्री भगवानको नाम जपेर मेरो अन्तस्करणमा सफा गर्छु भनेर भगवानको नामहरूलाई दिव्य सुमिरन गर्दथे। भगवानको नाम जपिरहन्थे। तैपनि आज यी विशलपति शूद्र राजाका सेनाहरूले समातेर ल्याए, स्नानहरू गराए, दिव्य कपडाहरू धारण गराए अनि खानेकुराको परिप्रकार हुन्छ नि, 56 भोग लगाइदिएछन्। हेर्नुहोस् अब भरतजीले कप कप खाइरहनु भयो। जड भरतजीले के भन्छन्, हेर यति मजाले खान्छन्, यिनलाई त भरे नरबलि दिनेछन्। भरतजीले सुन्नुभयो, आ जे छ हिजो थिएन, आज छ खान्छु, हिजो जस्तो थियो त्यो पनि ठिक थियो, म हिजो थिएँ आज छु, भोलि हुन्न, के भएको छ र जस्तो लागेछ। कपाकप खाइरहनु भयो। शूद्र राजाले भने ब्राह्मण गुरुजीहरूलाई बोलाएर ल्याएछन्। भद्रकालीका मन्दिरका अगाडि लानुभयो। घिसार्दै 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 लगे अनि के भन्छन्, भद्रकाल्य पुरा उपवेशयमा हो। भद्रकालीका मन्दिरका अगाडि पुर्याए, ए चार हात टेकाऊ, दुई खुट्टा दुई हात टेकाए। ब्राह्मण गुरुजीहरूलाई भने हतियारको पूजा गर भनेछन्। उनले डर थिएन, केहीको डर थिएन।
म मर्नु छ, कोसँग डराउनु छ भन्नुहुन्थ्यो। डर उहाँसँग केही पनि थिएन। वृषलपति राजसूत्र राजाले भने, ए न्युरी, सरक्कै निहुरिनु भयो। भद्रकालीका मन्दिरका अगाडि निहुर्याएका छन्। सबै वरिपरि बसेर हेरिरहेका छन्। त्यहाँ रहेका ब्राह्मणहरूले तरवारको पूजा गरिरहेका छन्। यो दृश्य भरतजी हेरिरहनु भएको छ। अरूले सोच्न लागे, हेर आज यी जड भरतलाई अब विनाश गर्ने भए, नरबलि दिने भए भन्ने लागेछ। तर भगवती भुवनेश्वरीलाई बलिको कुनै चाहना छैन। यहाँहरूले देवी भागवत पनि कैयौँ पटक सुनिसक्नु भएको छ होला। देवी भागवतमा लेखेको छ, काहीँ बलि मागेको ठाउँ छैन। के भन्नुभएको छ? मलाई बलि मेरा नाममा नचढाऊ, मलाई बलि चाहिँदैन भन्नुभएको छ। देवी भागवत सुन्नुभएको छ भने मेरा नाममा बलिको नाममा तिमीहरूले आफूले खान्छौ, मलाई मेरो नाममा होइन, मैले मागेको छुइनँ। मलाई त पत्रम पुष्पम फलम तोयम यो मे भक्त प्रयच्छति। मलाई त नरिवलको पानी द्याऊ, मलाई त पानी द्याऊ, मलाई त जुन एउटा पुष्प देऊ, एउटा पत्ता देऊ, म खुसी छु, तर मलाई कुनैको बलि चाहिँदैन भन्नुभएको छ। तर हामी चाहिँ के खालका छौँ थाहा छैन। जब नवरात्रको समय आउँछ, पाथिबारा गएको भन्छौँ, धर्म गर्न जान्छौँ अनि हातमा एउटा डोर्याइरहेका हुन्छौँ। एकचोटि सोची हेर्नुहोस् त, त्यो हमेसा धर्म हो कि पाप हो भन्ने कुरा एकतालि सोची हेर्नुहोस् त। यहाँले देवी भागवत सुन्नुभएकै छ। देवी भागवतमा भनेको छ, मेरो नाममा नचढाउ, मैले मागेको छुइनँ भन्नुभएको छ। यदि कसैलाई कहाँ छ जस्तो लाग्छ भने आएर मलाई सोध्नुहोस्, गुरुजी हामीले त देवी भागवतमा सुनेका थियौँ तर कोही छैन त नभन्नु होला। देवी भागवतमा लेखेको छ भगवतीलाई बलि चाहिँदैन, उहाँले बलि माग्नु भएको छैन। तर बलि लगाएर हामीहरूले पैसा असुल्ने कर्म चाहिँ गरेका छौँ। यहाँ बलि गर्दा यति पैसा दिनुपर्छ भनौँ, उसलाई हत्या गरौँ, पैसा लियो। तपाईँहरू पनि कतिजना त पर्नु हुन सक्छ होइन, कि बा मेरो कामना पुरा हुन्छ कि भनेर अर्काको हत्या गर्न बाध्यता बा कोही बन्नुभएको छ कि कसैले त्यस्तो चाहना गर्नुभएको छ भने कदापि नगर्नुहोला। भगवतीलाई बलि चाहिँदैन, उसको पनि एउटा शरीर हो। हामी कति निर्दयी छौँ। हाम्रो ठुला ठुला उत्सव आउँछ, उसलाई हत्या गर्छौँ, उसको परिवारबाट एउटालाई निकालेर लान्छौँ, सबैले टुलु टुलु हेरिरहेका हुन्छन्, हामी मजा हाँसिरहेका हुन्छौँ। अनि हाम्रा सन्तानहरूलाई अलिकति ज्वरो आउँछ, अलिकति बिरामी हुन्छन्, अनि हामी चाहिँ आँखाबाट अश्रु धारा चलाउँछौँ। हामी माया भावना पनि देखाउँछौँ। काहीँ पुराण सुन्न जान्छौँ, काहीँ विवाहमा जान्छौँ, काहीँ वर्तमानमा जान्छौँ भने हामी के भन्छौँ? मैले बाँधेको बाख्रो, मैले बाँधेको भेडो भोकायो होला, तिर्खायो होला। यदि तपाईँसँग त्यति माया थियो भने जुन दिन त्यो खोरबाट निकाल्दाखेरि माया हुन्थ्यो नि, तर त्यो दिन तपाईँका मनमा माया हुँदैन, दया रहँदैन। त्यो दिन सारा कुरा बिर्सिनु भएको हुन्छ। एकचोटि सोची हेर्नुहोस् त, यदि त्यसको शरीरलाई लिँदाखेरि मेरो शरीर जिन्दगीभर म बाँचिरहन्थेँ भने म पनि लिन्थेँ होला, तर मेरो शरीरको ठेगाना छैन, कतिखेर हो भन्ने कुरा। जड भरतजीले सोच्नु भएछ, मलाई आखिर मर्नसँग डराउँदिनँ म, मलाई मार्छन् भने मारुन् जस्तो लागेको थियो जड भरतजीलाई, तर भगवतीलाई सहिया भएन, भगवतीले मान्नु भएन। जति पत्थरहरू थिए नि, चटचटाहासको आवाज आयो, भद्रकाली उत्पत्ति हुनुभयो। भद्रकाली भगवतीको चटचटाहासको आवाज आयो, लामो जिब्रो निकाल्दै भद्रकाली आइन्। ती शूद्र राजाका हातबाट तरवारलाई खोत्त खोसिन् अनि सारा ती शूद्रहरू ब्राह्मणहरू जति थिए दुष्ट ब्राह्मणहरू जति।
विष्णुपत्न्या तं च ब्रह्मर्षयो दिव्य हयमेतनि भारत यथा भवति च अत्यजमाने पुरुषे सर्वदेवमयात्मनि असमेति महेन्द्रेण वितते ब्रह्मवादी सर्वत्र भवति पाञ्च पाप चयोनिपः नीतवाच।
हरि ओम। सहोच्चाट शैवं देवीं भद्रकाली, चच्चटहासको आवाज आयो। तीबाट भगवतीले निस्किएर तरवारलाई फुत्त खोस्नुभयो, साराको शिरलाई छेदन गर्नुभयो। भगवती अत्यन्त मतवाली भएर ती साराको शिरलाई कन्दुका भनेको गोल झैँ सम्झेर साराको शिरलाई गोल सम्झेर खेल्न लाग्नुभयो। जगौ ननर्तस विजहार शिरम कन्दुकः, कन्दुका भनेको गोल, शिरा भनेको टाउको, जुन टाउको थियो त्यो गोल सम्झेर चाहिँ ननर्तः खेल्दै नाच्दै गर्न लाग्नुभयो। जडभरतजीलाई केही पनि छैन। ए हजुरले आएर मलाई बचाइदिनु भयो भने भन्नु भएन, मलाई यो दुष्टले काट्न आँटेको थियो, तपाईँले आएर मलाई बचाउनुहोस् प्रभु भन्नु भएन। यसो हेर्नुभयो, आफ्नो बाटो लाग्नुभयो। भगवानका भक्त कोहीसँग डराउँदैन, मर्नसँग डराउँदैन अरे। नैमिषारण्यको पावन क्षेत्रमा 88,000 ऋषिहरूलाई सौत पौराणिक सूतजी भन्नुहुन्छ। गङ्गा किनारमा राजन परीक्षित र सुखदेव महामुनिले यिनै प्रसङ्ग सुनाइरहनु भएको छ। यहाँबाट जडभरत जानुभयो सिन्दुर सौरी देश, जहाँ एकजना रहुगण नाम गरेका राजा हुनुहुन्थ्यो। कपिल महामुनिको आश्रममा ज्ञानलाई आर्जन गर्नु पर्यो भनेर, ज्ञान लिनु पर्यो भनेर जानुहुँदै थियो। पालकीमा बसेर चारजना सेनाहरूले बोकेका थिए, आफू पालकीमा बस्नुभएको थियो। जाँदा जाँदै बिच बाटामा पुगेपछि एउटा बिराम बनेछन्। तिनजनाले त बोक्न सक्दैनन्, जाऊ खोज भने यसो उसो गरो, यिनै जडभरतलाई भेटेछन्। गएर च्याप्प समातेर लिएर आए। पालकी बोक भने जडभरतजीले एकतिर समात्नुभयो। इक्षुमस्त्य तटे इक्षु नाम गरेको नदीको तटमा ल्याएर समातेर ल्याए। भरतजीले बोक्नुभयो। बोडुम भनेको पालकी बोक्नुभयो। राजाले भने हिँड, मलाई ज्ञान आर्जन गर्न जान ढिलो भएको छ, छिटो छिटो हिँड भन्नुभयो। तर भरतजीको मनमा यो रहेछ, कतै मेरा पाइलाले टेकेर कमिलो त मर्दैन, कतै मेरा पाइलाले टेकेर कुनै किरा त मर्दैन। यसो भुइँमा हेर्नुहुन्थ्यो अरे, कमिलाहरू देख्नुभयो भने, किराहरू देख्नुभयो भने आफ्ना पाइला लम्काउनुहुन्थ्यो अरे। पालकी हल्लिएछ, यसो पाइला टेक्न खोज्नुहुँदै थियो, कमिलो रहेछ, फुत्त अर्को ठाउँ टेक्दाखेरि पालकी हल्लियो। रहुगण राजा रिसाए, ए तिमीहरूलाई राम्रो बोका मेरो टाउको ठोक्यो, तिमीहरूलाई थाहा छैन, म राजा हुँ, तिमीहरूलाई थाहा छैन। सबै डराए। के भन्छन्, ए हजुर हामीहरूले होइन, जसलाई अहिले हामीहरूले नियुक्ति गरेका थियौँ नि त्यसैले चाहिँ यो हल्लाको हामीहरूले होइन प्रभु। जड भरतजीलाई कुनै डर छैन। अगाडि बढ्नु हुँदै थियो, एउटा कमिलाको ताँत गइरहेको रहेछ। पाइला अर्का ठाउँ टेक्नु पर्यो भनेर लाउन खोज्नु हुँदै थियो, अगाडि अर्को कमिला आयो, फुत्त उफ्रिनु भएछ। पालकी हल्लियो, रहुगणिक राजाको शिर चाहिँ लगेर त्यो उसमा ठोकियो, पालकीमा ठोकियो, रिसाएछ। उवाच रहुगण किमिदं परे तम जीवन मृतो माम कदर्ति कृत्य। ए दुष्ट, जिउँदो मुर्दा हो तिमी, थाहा छैन तिमीहरूलाई? अत्यन्त लड्कारेछन्। के भन्छन्? कदर्ति कृत्य, ए मेरो अपहेलना गर्दैछौ तिमीहरू। करोमि चिकित्साम दण्डपाणिमिव, जसरी चोरहरूलाई सिपाहीहरूले दण्ड दिन्छन् म तिमीलाई त्यसरी नै दण्ड दिनेछु, बुझ्यौ? राम्रोसँगले हिँड भनेको बुझेनौ भनेछन्। सबै डराए। प्रभु सर्वभूत हृदयात्मा योगेश्वर चर्यमानम नातिदुत्पदानाम यमस्य एवं विगतस्मय इदमाह। अरू सबै डराए। रहुगण राजालाई कुनै डर छैन, बोल्नु पनि भएको छैन, अहिलेसम्म केही भन्नुभएको छैन, अहिलेसम्म कोहीसँग बोल्नु भएको छैन रहुगण राजा, जड भरतजी कोहीसँग बोल्नु नै भएको छैन। यता रहुगण राजाले अनेकौँ भनिरहेका छन्।
अनि के भने, तिमीलाई म अत्यन्त पिस्ने छु भनेछन्। जसरी चोरहरूलाई सिपाहीहरूले जसरी तह लगाउँछन् म तिमीलाई त्यसरी लगाउँछु, बुझ्यौ भनेछन्। यसो जडभरतजीले सोच्नुभयो मनमा, यदि मैले एक शब्द बोलेँ भने यिनलाई केही ज्ञान प्राप्त हुन्छ भने म बोल्नु पर्यो जस्तो लागेछ। सारा कुरा सुन्नुभयो अनि के भन्नुहुन्छ, रहुगण राजा तिमीले ठिकै भन्यौ। तयोदितं व्यगतमविप्रलब्धं भरतो समे स्यादपि वीरभारः गन्तुर्यदि स्यादधिगम्य मध्वा पिबेति राशौ न विदां प्रवादः। राजन तिमीले ठिकै भयो, तयोदितं व्यक्तमिदः प्रलब्धं हो, मनुष्य मोटो पातलो हुँदैन, आत्मा त मोटो पातलो हुँदैन। तिमीहरूले भन्यौ नि, आहा हेर कति दुब्लो रहेछ, हेर कति दिनदेखि खाना पाएको रहेन भन्यो नि, हो ठिक भन्यो। तयोदितं व्यक्तमविप्रलब्ध, आत्मा बढ्दैन, बढ्ने भनेको शरीर हो, विकार हो। होचो अग्लो लुते बलियो हुनु आत्माको कुनै काम होइन, शरीरको हो। गन्तुर यदि स्यात् गम्य भाव गम्य, शरीर बढेर जान्छ, मोटो पातलो हुने शरीर हो, आत्मा होइन। पिबेति रासौ न विदाम प्रवाद। अनि तिमीले भन्यौ नि, थौल्यम काश्यम व्याधया आदधस्स क्षुत्रित भयम कलिरिन्दा जराछ। हेर कति बुढो रहेछ भन्यौ नि, अनि कति दुब्लो रहेछ भन्यौ नि, अनि भोकै रहेछ भन्यौ। क्षुत्रित भयम कलिरिच्छा जराछ, तिर्खा प्यासी रहेछ भन्यौ, ठिक भन्यौ। ती सबै वस्तु शरीरलाई चाहिने हो, आत्मालाई होइन। निद्रा रतिर मन्युरदम यशुनो, यी सबै शरीरका विकार हुन्। देहेन जातस्य हिमेव सन्ति, जुन मनुष्यले देहेन जातस्य भनेको जुन देह भनेको शरीरलाई प्राप्त गरेर जाता भनेको जन्मिन्छ नि, मेन सन्ति, उसले कुनै विकारलाई लिँदैन, ऊ आफै बढेर जान्छ। अनि अर्को कुरा तिमीले भन्यौ, के भनेका थियौ थाहा छ? करोमि चिकित्सां दण्डपाणि रिवः, म त पिसिसकेको छु, एकचोटि पिसेको पिठालाई तिमी के पिस्छौ? ल हेर्नुहोस् त, एकचोटि पिसेर ल्याएको पिठालाई तिमी फेरि के पिस्छौ? म त पिसेर आएको छु। तिमीले उन्मत्त रहेछ भन्यौ नि, ठिकै भन्यौ। अर्थक्रियत भवता शिक्षितेन, तिमीले ठिकै भन्यौ राजन। यति बेरसम्म रहुगण राजा बोलेनन्, सुनिरहेका थिए, यति राम्रो कुरा गर्ने को रहेछ नि? अब कतै अवधूत भेषमा कपिल मुनि त मलाई ज्ञान दिन आउनु भएको छैन जस्तो लागेछ उहाँलाई। म पनि कपिलदेव मुनिको आश्रममा ज्ञान आर्जन गर्न जाँदैछु, कतै अवधूत भेषलाई धारण गरेर कपिल मुनि त आउनु भएको होइन जस्तो लागेछ। यसो हेरेका त ब्रह्मसूत्रम काँधामा त जनाइ देखेछन् जडभरतले, यज्ञोपवीत लाउनु भएको थियो नि त जनाइ। ती माथिबाट यसो हेरेका त एउटा जनै लगाइरहेको देखेछन्। द्विजवर आश्रित्य पादमूलमुपसृज्य क्षमायं विगत देव मयं उवाच। माथिबाट फुत्त उफ्रेछन् भुइँमा, यी जडभरतका चरण कमलमा झुके रहुगणले अनि भन्छन् उवाच, ए हजुर हजुर को हुनुहुन्छ? कस्त्वं निगूढचरसे द्विजाना विवर्षे सूत्रं कतमो वधूतः कस्यासि पुत्रस्य इहापि कस्मात् क्षेमाय नश्चेतसि नोत शुक्लः। ए हजुर, कतै हजुर कपिलदेव महामुनि त हुनुहुन्न, मलाई ज्ञान आर्जन गर्नका निमित्त आउनुभएको त होइन। अनि विवर्षी सूत्रम कतमोन्धभूत, अवधूत भेष धारण गर्नुभएको छ अनि यज्ञोपवीत लाउनु भएको छ। फेरि कतै हजुर ब्राह्मण होइन? रहुगण राजा के भन्छन् हेर्नुहोस्। नाहं विशङ्के सुरराज वज्रा न यक्षशूलान्न यमस्य दण्डात् नार्यर्कसोमानिलवित्तपात्रान् शङ्के विषं ब्रह्मकुलावमानात्। मलाई कोहीसँग डर लाग्दैन। नाहं विशङ्के, इन्द्रको वज्रसँग मलाई डर लाग्दैन। न यत्र शूलान्, मलाई कुनै त्रिशूलहरूसँग डर लाग्दैन। न यमराजको दण्डसँग मलाई डर लाग्दैन। तर एउटै कुरासँग मलाई डर लाग्दछ, के थाहा छ? शङ्के वृषम ब्रह्म कुलावमान। यदि कोही ब्राह्मण कुलको व्यक्ति सत्य व्यक्ति रहेछ र मैले उसको अपमान गरेँ भने बास उसँग डर लाग्दछ मलाई, अरू कोहीसँग लाग्दैन। अनि अर्को कुरा थाहा छ? अहं च योगेश्वरमात्मतत्त्वा विदां मुनीनां परमं गुरुं वै द्रष्टुं प्रवृत्तः किमिहारणं तत् साक्षन्धरि ज्ञानकलावतीर्णः। अहं च योगेश्वर तत्त्व तत्त्व, म पनि योगेश्वर कपिल मुनिका आश्रममा ज्ञान आर्जन गर्न भनेर हिँड्दैछु। विदा मुनिनाम परमं गुरुं वै, कतै हजुरले अनेकौं अवतारलाई धारण गरेर प्रष्टुं प्रवृत्त किमहरणं तत्, कतै हजुर त अवधूतलाई भेष धारण गरेर मलाई ज्ञान त दिनु हुँदै छैन। कपिल मुनि नै आएर साक्षात धरी, साक्षात भनेको उनै कपिल महामुनि चाहिँ ज्ञान कला अवतीर्ण, कला अवतारलाई धारण गरेर मलाई ज्ञान दिन त आउनु भएको होइन भनेर यसरी रहुगण राजाले जड भरतलाई दिव्य स्तुति गर्नुहुँदैछ। भक्तवत्सल भगवानको पतित पावन भगवान नामको।
मनस सर्वभूतानां वासुदेव श्रीपति शैव दैवता लिङ्गेर्नाम रूपविकल्पिते भगवान् पुंभि श्रीवेदपति रूपधृत।
श्री कृष्ण भगवानको। चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु। चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु। चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु। पागल जस्तै छु म त, पागल जस्तै छु। पागल जस्तै छु म त, पागल जस्तै छु। चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु। चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु। नबोल्ने भन्छन् सबले, बोल्दिन यो पागल जस्तो। नबोल्ने भन्छन् सबले, बोल्दिन यो पागल जस्तो। बोलाउँदै हिँडे पनि बोल्यो भन्छन् पागल जस्तो।
बोलाउँदै हिँडे पनि बोल्यो भन्छन् पागल जस्तो, बोल्यो भन्छन् पागल जस्तो। राम जपिदेऊ सबले राम जपिदेऊ, राम जपिदेऊ सबले राम जपिदेऊ। मुखले मलाई पागल भन मन प्यारो नाम जपिदेऊ। मुखले मलाई पागल भन मन प्यारो नाम जपिदेऊ। हाँसे पनि भन्छन् मलाई हाँस्दै हिँड्छ पागल जस्तो। हाँसे पनि भन्छन् मलाई हाँस्दै हिँड्छ पागल जस्तो। रोए पनि सुख छैन रोयो भन्छन् पागल जस्तो। रोए पनि सुख छैन रोयो भन्छन् पागल जस्तो। रोयो भन्छ पागल जस्तो। रामको नामले रामको नामले, रामको नामले, रामको नामले। पागल जस्तो बनायो आज मलाई रामको नामले। पागल जस्तो बनायो आज मलाई रामको नामले। घरमा भन्छन् घर छोडेर हिँड्छ पागल जस्तो। घरमा भन्छन् घर छोडेर हिँड्छ पागल जस्तो। जहाँ गयो त्यहाँ भन्छ आयो एउटा पागल जस्तो। जहाँ गयो त्यहाँ भन्छ आयो एउटा पागल जस्तो। आयो एउटा पागल जस्तो। चिन्नै सकिन नि रामलाई, चिन्नै सकिन, चिन्नै सकिन नि रामलाई, चिन्नै सकिन। दुनियाँको चलामाला मैले बुझ्नै सकिन। दुनियाँको चलामाला मैले बुझ्नै सकिन। चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु। पागल जस्तै छु, पागल जस्तै छु, पागल जस्तै छु, पागल जस्तै छु। चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु। चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु। चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु।
कोविद कोविद वाद वादनान् वदस्यतो नातिविदां वरिष्ठः न सूरयो हि व्यवहारमेनं तत्त्वमरसेन सह मनन्ति। जब यसरी रहुगण राजाले दिव्य स्तुति गर्नुभयो, जड भरतजी भन्नुहुन्छ, राजन तिमीले कुरा त ठुलै गर्यौ, तर के थाहा छ, अको विदको विधवादवादना। कुरा त ठुलै गर्यौ नि, तर मूर्खको जस्तो कुरा गर्यौ, बुझ्यौ? अको विध, तिमी त मूर्ख पो रहेछौ त। हेर्नुहोस् त, एउटा राजालाई मूर्ख रहेछ भन्न कसको हिम्मत हुन्छ? आज जड भरतले भन्नुहुँदैछ, अको विदको विधवादवादना वदस्यतो नाति विदां वरिष्ठः न सूरयो हि व्यवहारमेनं तत्त्वामरसेन सह मनन्ति। न सूरयो हि व्यवहारमेनं, तिमीले कुरा त ठुलै गर्यौ तर भन्न जानेनौ बाबु। तिमी राजा त हो नि, तर कुरा बुझ्दैनौ। स्वप्ने निरुद्ध गृहमी सौख्यम। एउटा कुरा थाहा छ तिमीलाई, सपनामा देखेको सम्पत्तिले विपनामा कहिले सुख मिल्दैन। स्वप्ने निरुद्ध गृहमी सौख्यम, कि मिल्छ हजुर? पक्का मिल्दैन। सपनामा अट्टहास पैसाहरू बोरामा खाँदिरहेका हुन्छौँ, विपनामा जाँदा स्वाहा केही पनि हुँदैन। त्यही कारणले नि तिमीले एउटा सपना झैँ सम्झेका रहेछौ, तर सपनामा देखेको सम्पत्तिले विपनामा कुनै सुख सुविधा मिल्दैन नि। हो, त्यस्तै दुःखम सुखम व्यतिरिक्तम च तीव्रम, दुःख र सुखको आफ्ना अगाडि पछाडि चल्दछन्, हिँड्छन् उनीहरू। तिमीले अघि भन्यौ नि, मोटो रहेछ, पातलो रहेछ, भोक लागेछ, प्यास लागेछ भन्यौ नि, त्यो मेरो गल्ती होइन। आत्मा त अव्यय अविनाशी छ। यथा प्रदीपो घृतवर्ती मस्नन्, जसरी एउटा दिया बाल्ने उसमा बर्तन सकियो भने त्यो दिया पनि निभेर जान्छ। उसको आडमा त्यो दिया बल्दै हुन्छ, तेलको आडमा त्यो बाती बल्दछ। आको तस्य पञ्चविधो विमान, पाँचवटा तत्त्वले बनेको शरीर हो। क्षिति जल पावक गगन समीरा पञ्चरचित यहाँ अधम शरीरा। यो शरीर राम्रो चिज छैन है, पाँचवटा वस्तुले बनेको शरीर अधम शरीर अधम हो। तर तिमीले कुरा त अघि ठुलै गरेका थियौ, मोटो रहेछ, पातलो रहेछ, भोक लागेछ, प्यास लागेछ, हिँड्न सकेनछ, निन्द्रामा रहेछ भन्यौ नि, यो सब मेरो गल्ती होइन। क्षेत्रज्ञ आत्मा पुरुष पुराण साक्षात् स्वयं ज्योतिरजः परेशा नारायणो भगवान वासुदेवा स्वमायया मन्यमधीयमानः। क्षेत्रज्ञ आत्मा पुरुष पुराण। एउटा कुरा थाहा छ नि, आत्मा भनेको जुन आत्मा हुन्छ नि, ऊ शरीरसँग आएर बसेको छ। क्षेत्रज्ञ आत्मा, अनि ऊ बढ्नु घट्नु आत्माको दोष हुँदैन। त्यो शरीर हो बढ्नु र घट्नु भनेको त। स्वयं यमात्मा मदीयमान, अनि तिमीले दण्ड दिन्छौ भन्यौ, दण्ड दिने तिमी होइनौ। किन? दण्ड दिने अर्कै छ, को छ त भन्दा नारायणो भगवान वासुदेव। तिमीले दण्ड मलाई कहाँ दिन्छौ? तिमीलाई दण्ड दिने पनि नारायण हुनु हो भने मलाई दिने पनि उनै हुन्। विमुक्त सङ्गो जित सत्य सपतनो। तर तिमीले सबै कुरालाई जित्छौ होला, तर सत्य सपतन भनेको छवटा शत्रुलाई जित्दैनौ। हेर्नुहोस् कति राम्रो कुरा सम्झाउनुहुन्छ। तिमीलाई सारा कुरा जिते, म राजा हुँ, म ठुलो छु जस्तो लाग्छ होला नि, तर छवटा कुरालाई जितेका रहेनौ। के जितेनौ त भन्दा विमुक्त सङ्गो जित सत्य सपतन।
छ प्रकारका वस्तुलाई जितेनौ। के के? काम, क्रोध, लोभ, मोह, मद र मात्सर्य। हाम्रा शत्रु धेरै छन् हैन? बाहिरी शत्रु परै जाउँ, हाम्रा शरीरमा छन् शत्रु। एकचोटि सोची हेर्नुहोस् त, तपाईँ दुईजना साथी साथी हिँड्नुहुँदैछ अनि साथीका अम्लाले तपाईँका आँखामा घोच्यो या कहीँ घोच्यो भने तपाईँ के भन्नुहुन्छ? ए देखेनस्, हेर्न। उसले पाँचवटा शब्द बोल्छ तपाईँलाई। अनि आफ्नै हातका अम्लाले यसो घोचोस् त तपाईँ के भन्नुहुन्छ? कस्तो झुक्के घोचो भन्नुहुन्छ, त्यही हात अम्लाले सुमसुमाउनुहुन्छ होइन? शत्रु त त्यहाँ छ, कहाँ? तपाईँको भावनामा। पराई मान्छेसँग होइन, शत्रु त आफ्ना भावनामा छ। त्यही कारणले जड भरतले भन्नुभयो, रौगण राजा, तिमी त म राजा हुँ भनेर सोच्यौ नि, दण्ड दिन्छु भन्यौ, दण्ड दिने त तिमी होइनौ नि त। नारायणो भगवान वासुदेव, उनै नारायण भगवान हुन्, दण्ड दिन्छन् भने तिमी होइनौ। त्यही कारणले विमुक्त सङ्ग, सारा कुरालाई जित, सठ सपत्न छवटा शत्रुहरूलाई जित। अनि छवटा शत्रुहरूलाई जित्यो भने के हुन्छ थाहा छ? वेदतम तत्त्वं भ्रमति तावत्। अनि तिमीले सारा कुरालाई जित्यो भने भ्रमति, अहिले तिमी भ्रमणमा रहेछौ, भ्रममा परेका रहेछौ। म राजा हुँ, म ठुलो हुँ, म मर्दिनँ भन्ने कुरा तिमीलाई रहेछ, तर तिमी पनि मर्छौ। यस्तो कुरा सुन्दा रहुगण राजा छक्क परे। के भन्छन्? नमो नमः कारण विग्रहाय स्वरूप तुच्छीकृत विग्रहाय नमो वधूत द्विजबन्धुलिङ्ग निगूढ नित्यानुभवाय तुभ्यम्। प्रार्थना गर्नुहुन्छ, नमो नमः कारण विग्रहाय, अनेकौं कारण बोक्ने हजुरको मेरो कोटि कोटि नमस्कार छ। स्वरूप तुच्छीकृत विग्रहाय, अनेकौं स्वरूपलाई धारण गरेर हिँड्ने हजुरलाई मेरो कोटि नमस्कार छ। नमो अवधूत द्विजबन्धु लिङ्ग, हे ब्राह्मण पुत्र, हे ब्राह्मण पुत्र, नमः हजुरलाई नमस्कार छ। अवधूत भेष, अवधूत भेषमा हुनुहुन्छ। निगूढ नित्यानुभवाय तुभ्यम, सानो सूक्ष्म रूपमा चलेर अर्काको उपकार गर्ने हजुर हुनुहुँदो रहेछ। हजुरलाई मेरो कोटि कोटि नमस्कार छ। कति राम्रो भन्नुहुन्छ हेर्नुहोस् अब। ज्वरा मर्याद तस्य यथा गदं सत निदादगदस्य यथा हिमाम्ब रेहमान हिविद स्वपृष्ठे ब्रह्मन् वचस्ते मृषमौ दशं मे। ज्वरा मर्यतस्य यथा गदं सत, ज्वरा आएका बेला औषधि लियो भने निको हुन्छ अरे, निन्द्रा लाग्यो भने सुत्दाखेरि ठिक हुन्छ अरे, अनि प्यास लाग्यो भने पानी पिउँदा ठिक हुन्छ अरे। ब्राह्मणान वचस्ते मृषौदसम्मे, यदि हजुरका वाणी रूपी वचन मेरा लागि औषधि समान भयो। हेर्नुहोस् न कति मजाले भन्नुभएको छ। यी रौगण राजा मूर्खजी थिएनन् नि, फेरि विद्वान चाहिँ विद्वान थिए। यिनका शब्दहरूलाई हेर्दाखेरि अत्यन्त विद्वान हुन्, तर उनको अहङ्कार मात्रै तुच्छ रहेछ। फेरि सम्झाउनुहुन्छ, राजन तिमीले एउटा कुरा गर्यौ नि, मलाई अचम्म लाग्यो। खाना पकाउँदाखेरि सबैभन्दा पहिला चामल तात्दैन अरे, पहिलो के तात्दछ? भाँडो बर्तन तात्दछ, अनि त्यसभित्र रहेको पानी तात्दछ, अनि चामलको बाहिरी भाग तात्दछ, अनि ब्रह्मरन्ध्र अनि भित्री भाग पाक्दछ। एकैचोटि बसाइसक्दाखेरि चामल पाक्ने होइन। त्यही कारणले तिमीले अघि मलाई भन्यौ नि, आत्मालाई के दुख्छ भन्यौ नि, शरीरलाई दुख्छ त्यसो भए भनेका थियौ नि। अरे भाइ, त्यो बाहिरी वस्तुलाई भित्री वस्तुमा पुग्दछ अनि मात्रै दुख्ने हो। अयम जनो नाम चलत पृथिव्याम, तिमीले अहिले मलाई के भन्यौ थाहा छ? म राजा हुँ भन्यौ। म पनि कुनै समयमा राजा थिएँ, भरत नाम गरेको राजा थिएँ। आधा नाम गरेको वर्षलाई भारतवर्षमा ल्याएको थिएँ, तर मैले पछि गएर सारा कुरालाई छोडिदिएँ।
छक्क परेछन् रघुगण राजा। ए हजुर कसरी राज्य छोड्नुभयो भन्नुहोस् न भनेका के भन्छन्? अहं पुरा भरतो नाम राजा विमुक्त दृष्टा श्रुत सङ्गबन्धः आराधनं भगवान् ईश्वमानो मृगो भवं मृग सङ्गार्थः। सारा कुरा भन्नुभयो। म भरत नाम गरेको राजा थिएँ। एउटा मृगको आसक्तमा म परेर कालञ्जन पर्वतमा मृग योनिमा जन्मे। पछि गएर कृष्ण गण्डकी नदीमा गएर मैले फेरि तपस्या गरेँ अनि एकजना ब्राह्मणका घरमा जन्म लिएको। अहिले मलाई सबैले जड भरत भन्ने गर्दछन्, बुझ्यौ? बताइदिनु भयो। त्यही कारणले मैले सारा कुरालाई छोडेर आराधनम भगवान ईश्वमानो, उनै दयालु परमपुरुष परमब्रह्म परमात्मा भगवान श्रीहरिका नामहरूलाई उच्चारण गरेर भगवानका नामहरूलाई जपेर हिँड्ने गर्दछु। त्यही कारणले तिमी पनि सक्छौ भने के गर? हरिम तदिहा कथना श्रुताभ्याम, उनै परमपुरुष परमब्रह्म परमात्मा भगवान श्रीहरिका आराधना गर। सोधेछन् रहुगणले, हरिम तदिहा कथना श्रुताभ्याम। हरि भनेको के हो अरे? हामी श्रीहरि भन्छौँ नि होइन? श्रीहरि भनेको के हो त भन्दा पापानी कष्टानी रोगानी दुःखानी सर्वाणी हरति इति श्रीहरि। जसले सारा कुरा सम्पूर्ण कुरालाई निचोडेर लान सक्छ उसको नाम हो हरि। हरि भनेको भगवानको नाम हो। श्री भनेको लक्ष्मी, लक्ष्मीले सहित भएका हरि भगवान भनेको। हामीले अस्ति भागवतको श्रीमत भागवत भनेका थियौँ, अर्थ लागेका थियौँ। हरि भन्ने शब्द आयो अनि हरिको अगाडि श्री लाउँदा के हुन्छ? श्री हरि। श्री हरि भनेको के रहेछ? पापानी कष्टानी रोगानी दुःखानी सर्वाणी हरति इति श्री हरि। नाम त सानो छ तर काम चाहिँ ठुलो छ। एउटा स्याहाले के काम गर्छ भनेर सोच्नुहोस् त। नाम हो स्याहा, तर उसले कति काम गर्छ। सलाइको काँटी कत्रो हुन्छ, नाम एउटा सलाइको काँटी, तर उसले काम कत्रो गर्छ सोच्नुहोस् त। हरि भनेको एउटा चोर पनि हो, तर के चोर्ने? सम्पत्ति चोर्ने होइन। के चोर्छन् त भन्दा पापानी कष्टानी रोगानी सर्वाणी दुःखानी हरति इति, जसले यी कुरालाई हरण गर्छ उसको नाम के रहेछ? श्रीहरि। भरतजी त्यही जड भरतै भन्नुहुन्छ, अरे राजन रघुगण, हरिम तदिहा कथना श्रुताभ्याम, उनी परमपुरुष परमब्रह्म परमात्मा भगवान श्रीहरिका आराधना गरे गर। म राजा हुँ भन्ने घमण्डलाई तिमी त्याग गर अनि म खाउँ मै लाउँ भन्ने भावना छोड। तिमी पालकी माथि बसेका छौ, एकचोटि भुइँमा हिँड त, यी ढुङ्गाहरूले कति बिजाउँछन् तिमीलाई थाहा छ? सारा कुरा सम्झाउनु भयो। तिम्रो भावना त्यो रहेछ, म खाउँ मै लाउँ सुख सयलवा मोज म गरौँ, म बाँचौँ मै नाचौँ अरू सब मरुन् दुर्बलहरू, भनी तारा खस्ने अबुझ सटदेखि छक्क परी, चिता खितका छाडी अबुझ बुझ हाँस्यो मरी मरी। एक दिन तिमी मर्दा पनि चित्ता खित्क छाडेर हाँस्नेछ। अस्ति खोइ म त मर्दिनँ, मै खाउँ मै लाउँ भन्थ्यौ नि, आज भने तिमी यही घाटमा आइछौ भनेर चित्त हाँस्दछ, बुझ्यौ? त्यही कारणले म खाउँ मै लाउँ भन्ने भावनालाई त्याग गर सम्झाउनु भयो। हेर्नुहोस् त कति राम्रो सम्झाउनु भयो। तपाईँ 10 गाँस खाँदा अगाउनुहुन्थ्यो भने तपाईँका छेउमा छिमेकी कोही भोकै छ भने त्यसलाई 2 गाँस दिँदा तपाईँ भोकै हुनुहुन्न अरे। त्यही कारणले त्यसलाई पनि दिनुहोस् अरे। अनि के त्याग गर्नुपर्दछ? म खाउँ मै लाउँ। हेर्नुहोस् त कति राम्रो सम्झाउनु भयो। म खाउँ मै लाउँ सुख सयलवा मोज म गरौँ, म बाँचौँ मै नाचौँ अरू सब मरुन् दुर्बलहरू, भनी तारा खस्ने अबुझ सटदेखि छक्क परी, चिता खितका छाती बुझ बुझ हाँस्यो मरी मरी। त्यही कारणले यो भावनालाई तिमी त्याग गर। म खाउँ मै लाउँ भन्ने भावनालाई तिमी त्याग गर। राजन, म राजा हुँ भन्ने जुन तिम्रो घमण्ड छ नि, त्यो घमण्डलाई चकना चोर चोर बनाऊ भनेर यसरी सम्झाउनु भयो। यति गर्दाखेरि यी जड रहुगण राजाले के भनेछन् भने, ए हजुर, अवधूत भेष धारण गरेर आज हजुरले मलाई दिव्य ज्ञान उपदेश दिनुभयो। म पनि कपिल महामुनिका आश्रममा जाँदै थिएँ ज्ञान आर्जन गर्नका निमित्त भनेर आज हजुरले मलाई माध्यमिक ज्ञानलाई परिपूर्ण गराइदिनु भयो। अब मैले उहाँ गइरहनु परेन भनेर यहाँबाट यिनले पनि प्रार्थना गरे, आफ्नो अहङ्कारलाई चकनाचोर गरे। अनि यी रहुगण राजाले पनि भगवानको नामलाई सुमिरन गर्न लागे। हरिम तदीहा कथनः श्रुताभ्याम, भगवानको नामलाई सुमिरन गर्दै गर्दै यहाँबाट रहुगण राजा पनि प्रस्थान गरे। भक्तवत्सल भगवानको श्रीमद्भागवत महापुराणको
जय हो जय हो।
पुनः हरिनाम गाइदिउँ।
प्रभु कृपाबाट हाम्रो जिन्दगी मिल्छ, प्रभु कृपाबाट हाम्रो यो जिन्दगी मिल्छ। त्यसैले त शास्त्र भन्छ हरि हरि बोल चेतन हरि हरि बोल। त्यसैले त शास्त्र भन्छ हरि हरि बोल चेतन हरि हरि बोल। नारायण बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। चेतन नारायण बोल।
दुरन्तयेन्ध्यात्यजया विभेषितो रजस्तमः सत्त्वविभक्त कर्मदृक् स एष सार्थोर्धपरः परिभ्रमन् भवाटवीं यानि च शर्म विन्दति। अगाडि गएर मैत्रेय मुनि विदुरजीलाई सुनाउनुहुन्छ। नैमिषारण्यको पावन क्षेत्रमा 88,000 ऋषिहरूलाई सुतजीले सुनाइरहनु भएको छ। गङ्गा किनारमा राजन परीक्षितलाई सुखदेव महामुनिले सुनाउनु भएको छ। त्यही प्रसङ्ग हामीले पनि श्रवण गर्दैछौँ। भवाटवीं याति न शर्म विन्दति। भव भनेको संसार, अटवी भनेको जङ्गल। संसार रूपी जङ्गलमा अनेकौं प्रकारका प्राणीहरू बस्छन्। अब ध्यान दिनुहोला, हाम्रो शरीर एउटा भवाटवी हो। हाम्रा शरीरमा अनेकौं प्रकारका किराहरू छन्, हामीलाई टोकिरहेका हुन्छन्, कुदिरहेका हुन्छन्, तर हामीहरूलाई हाम्रो शरीर अत्यन्त सुन्दर लाग्छ अरे। त्यही भन्नुहुन्छ भवाटवीं याति न शर्म विन्दति। एउटा जङ्गलमा कति प्रकारका प्राणी हुन्छन् त भन्दा अनेकौं प्रकारका हुन्छन्। गोमायवो यत्र हरन्ति सारथिकं प्रमन्तमाविश्य यथोरणं वृका। अनेकौं प्रकारका हुन्छन्। स्याल गिद्धहरू, अजिगरहरू, किरा भुसुना फट्याङ्ग्राहरू, अनेकौं प्रकारका। जसरी एउटा भवरूपी संसारमा अटवी भनेको जङ्गलमा जसरी अनेकौं प्रकारका प्राणी छन्, मनुष्यका शरीरमा पनि त्यस्तै छन् दयालु भनेर बताउनुहुन्छ। कसरी? निवासतो यात्रा वीणान्म बुद्धिवीर ततस्ततो धावति भो अटव्यां। निवासतो यात्रा वीणात्म बुद्धिवीर, जति आफूले जानिन्छन्, जति कुरा जान्दछौँ तिनै कुरा चाहिँ हो कि जस्तो लाग्छ अरे। तर हाम्रो शरीरमा अनेकौं प्रकारका किराहरूले हामीलाई घोचिरहेको हुन्छन्, अनेकौं प्रकारका कुराहरूले हाम्रो दिमागमा खेलिरहेका हुन्छन्, तर हामीलाई के लाग्छ? अदृश्य झिल्ली स्वन कर्म शूला कुलुः कवः वीरद्रविथान्तरात्मा।
होइन म भन्दा ठुलो अर्को चाहिँ कोही छैन होला, जुन एउटा अहङ्कार आउनु नि त्यो पनि विकार हो। कि वनघोर जङ्गलमा एउटा चरा प्राणीहरूले म मात्रै छु भन्ने स्वाभाविक कुरा हो, तर अनेकौं प्रकारका किराहरू बसेका हुन्छन्। कसरी हजुर भन्नुहुन्छ? जसरी घरबाट बाहिर निस्केर आकाशले हेर्दाखेरि सूर्य नारायणले मलाई नै हेर्दैछन्, मेरै घरमा मात्रै छन्, त्यस्तो आवाज हुँदैन हो, त्यस्तो मात्रै हो भनेर भवाटवीको वर्णन गरेर सुनाउनुहुन्छ। भवाटवीको वर्णन गरेर सुनाउनु भयो, अनेकौं प्रकारका बारेमा सुनाउनुहुन्छ अनि भूमण्डलहरूको बारेमा सुनाउनुहुन्छ, सूर्य चन्द्रगणहरूको बारेमा सुनाउनुहुन्छ, तारागणहरूको बारेमा सुनाउनुहुन्छ, भद्रश्रवा नाम गरेका उसहरूले तपस्या गरेको बारेमा सुनाउनुहुन्छ। भद्रश्रवाहरूले तपस्या गर्दछन् भगवानको, आफ्ना आफ्ना मन्त्रद्वारा उनीहरूले भगवानको पुकारा गर्दछन्, किमपुरुषहरूले भगवानको वन्दना गर्दछन्। अनि द्वीपहरूको जम्बुद्वीप, प्लक्ष, शालमली, कुरुष, कौञ्च, शाखा आदि गरेका पर्वत नदीहरूको वर्णन गर्दै गर्नुहुन्छ। अगाडि गएर सूर्य चन्द्रगणहरूको बारेमा वर्णन गर्नुहुन्छ, तारागणहरूको बारेमा वर्णन गर्नुहुन्छ, दिन रातको बारेमा चर्चा परिचर्चा गर्नुहुन्छ। अनि अगाडि गएर 24 नरकको वर्णन गर्नुहुन्छ। मनुष्यले जुन कर्म गर्दछन्, जुन कर्म गर्दछन् त्यही नरकमा खस्दछन् है भनेर नरकको वर्णन गर्नुहुन्छ। यसै त 84 लाख नरक छन् भनेर वर्णन गरिएको छ। तीमाथि हामीले 24 नरकको वर्णन गर्दछौँ। तामिश्र, अन्धतामिश्र, कुम्भीपाक, रौरवक आदि गरेका नरकहरू हुन्छन्। हामीले गरेका पापद्वारा तिनै नरकमा खस्नु पर्दछ भनेर यी नरकको वर्णन गर्दै अगाडि भन्नुहुन्छ, भूद्वीपवर्ष सरिद्रनिभ समुद्र पाताल बाङ्बिरनभाक गणोपसंस्था गीता मया तव नृपद्भुतमीश्वरस्य स्थूलं पपुः सकल जीवनिकाय धामः। पृथ्वीहरूको बारेमा चर्चा परिचर्चा गर्नुभयो, समुद्रहरूको चर्चा परिचर्चाहरू गर्नुभयो, पातालहरूको बारेमा चर्चा परिचर्चा गर्नुभयो, सूर्य चन्द्रगणहरूको चर्चा परिचर्चाहरू गर्नुभयो। यिनैको चर्चा परिचर्चा गर्दै गर्दै अगाडि जानुहुन्छ। गङ्गा किनारमा बसेका राजन परीक्षितले सोध्नुभयो, गुरु मलाई त डर लाग्यो, हजुरले मलाई नरकको बारेमा बताउनु भयो, मनुष्यले नराम्रा कर्म गर्यो भने त त्यो नरकमा पस्दा रहेछन् नि, यदि मनुष्यले त्यो नरकमा नपस्नका निमित्त के कर्म गर्नुपर्दछ प्रभु भनेर सोध्नु भएछ। के भन्छन् राजन परीक्षित? अधुनेह महाभाग यथैव नरकान्नरः नानो प्रयतनान्येन नेयान् तन्मे व्याख्यातुमर्हसि। हे प्रभु, हे दयालु, हजुरले मलाई नरकको बारेमा चर्चा गर्नुभयो, मलाई साह्रै डर लाग्यो। यदि कुनै पनि व्यक्तिले पाप गरेर प्रायश्चित्त गरेर फेरि पाप गर्छ भने के हुन्छ भन्नुभएछ। कुनै कर्म गरे, पाप कर्म गरेर प्रायश्चित्त गरेर फेरि पाप गर्छन् भने के हुन्छन्, त्यो कुरो मलाई बताइदिनुहोस् न भन्नुहुन्छ। राजन परीक्षितका कुरालाई सुनेर सुखदेव महामुनि भन्नुहुन्छ, राजन प्रायश्चित्तमथो पार्थम मन्ये कुञ्जर शौचवत्। एकचोटि प्रायश्चित्त गरेर फेरि पाप गर्छन् भने नि मन्ये कुञ्जर शौचवत् भनेको चाहिँ हात्तीले समुद्रमा गएर नदी हुँदी गएर नुहाएर बाहिर आएर जसरी बालुवालाई फेरि आफ्नो शरीरमा हाल्दछ, धेरै बेर लाएर पानीमा नुहाउँछन् अनि बाहिर आएर बालुवालाई सुँडले उठाएर आफ्नो शरीरमा हाल्दछन्। बुझ्यौ? कोही व्यक्तिले पाप गरेर प्रायश्चित्त गर्छन् अनि फेरि पाप गर्छन् भने चाहिँ प्रायश्चित्तमथो पार्थम मन्ने कुञ्जर शौचवत्, हात्तीले नुहाई समान हुन्छन् भन्नुभएछ। अनि पापहरू त्याग गर्न के के कुरा चाहिन्छन् प्रभु भनेर सोध्नुहुन्छ। तपाईँ हामीलाई लागेको छैन? पाप तीन ठाउँबाट जन्मिन्छ अरे। देह वाक कर्मजम धीरम। देह भनेको शरीर, वाक भनेको वाणी। हामी भन्छौँ नि कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात्।
करोमि यद्यत् सकलं परस्मै नारायण येति समर्पयामः। हामीले सबैलाई आउँछ, तर के भनेको भनेको नि हैन। कायेन, काया भनेको शरीर, न भनेको सँग, शरीरले गरेका कर्म कायेन, अब त घटाइहाल्नुहुन्छ नि। कायेन वाचा, वाचा भनेको वाणीद्वारा गरेका कर्म, कायेन वाचा मनसिन्द्रियर्वा मनद्वारा इन्द्रियबाट ज्ञानेन्द्रियबाट गरेका कर्महरू चाहिँ के गर्छौँ? नारायण एति समर्पयाम, म राख्छु भन्दिनँ, हामीले गरेका कर्म चाहिँ नारायण भगवानलाई अर्पण गर्दछौँ। हामी घरमा कर्म गर्छौँ अनि अन्तिममा गुरुजीले भन्नुहुन्छ, लो हातको औँठी खोल्नुहोस्, जुन पवित्र लगाउनु भएको हुन्छ नि हैन। अनि भन्नुहुन्छ गुरुजीले, कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायण एति समर्पयामः। मैले जति कर्म गरेँ भगवान, मैले हजुरलाई अर्पे है, अनि म पनि हजुरकै हुन्छु भनेर हामी कर्म गर्दछौँ। कसैले म मार्छु भन्नु मात्रै भयो भने नै पाप हुन्छ, पाप कमाइन्छ अरे। म तँलाई मार्छु भन्नु हुँदैन। हामी कहिले कहिले जिस्केर नानीहरूलाई आज म तँलाई मार्छु भन्छौँ नि हैन, चाहे मार्नुहोस् चाहे नमार्नुहोस्, तर देहवा कर्मजम धीरम, देह भनेको शरीर, वाक भनेको वाणी, वाणीले मार्नु भएको मार्नु भएन, पक्का मरे। त्यही कारणले बोल्दाखेरि पनि ध्यान दिनुपर्दछ अरे। अनि के गर्नुपर्छ त प्रभु भन्नुहुन्छ, तपसा ब्रह्मचर्येण शमेन च दमेन च त्यागेन सत्यशौचाभ्याम यामेन नियमेन च। तपसा ब्रह्मचर्येण, तपस्या गर्नुपर्दछ। कसरी? ब्रह्मचर्येण, ब्रह्मचारीमा रहेर। अब कस्तालाई ब्रह्मचारी भन्ने? हाम्रा चारवटा अवस्था छन्, ब्रह्मचारी, गृहस्थी, वानप्रस्थी र सन्यासी। जो व्यक्तिले विवाह नगरिकन म सन्यास हुन्छु भन्छ नि, पुग्दैन अरे, उसको कर्म पुरा हुँदैन अरे। त्यही कारणले ब्रह्मचारी, गृहस्थी, वानप्रस्थी र सन्यासी। 21 वर्षमा विवाह गरोस्, ऊ गृहस्थी हुँदैन। जबसम्म उनको समयले 25 वर्ष नाङ्दैन तबसम्म ऊ ब्रह्मचारीमै रहन्छ। यहाँहरूले कूर्म पुराण सुन्नुभएको छ होला। यदि विवाह गरेर पनि ब्रह्मचर्यतामा रहन्छ भने उसको जति वर्ष पुगोस् ऊ ब्रह्मचारी नै हुन्छ भनेको छ। फेरि कूर्म पुराण यदि हजुरले सुन्नुभएको छ भने त्यसमा मिठो प्रसङ्ग आउँछ, यहाँहरूलाई थाहा छ नि होइन? चारवटा युग छन्, सत्य, त्रेता, द्वापर, कली। अब कलियुगमा आएर त दुईजना तिनजना विवाह गरिन्छ नि त, ती ब्रह्मचारी होइन। ब्रह्मचारी चाहिँ कस्तालाई भन्छ? एक नारी ब्रह्मचारी। एक नारी चाहिँ ब्रह्मचारी हुन। अब त्यसलाई बढाउनु पर्यो। विवाह नगर्नेलाई ब्रह्मचारी भन्थ्यो, अब विवाह गरेर पनि ब्रह्मचारी हुन्छ भने द्वय नारी गृहस्थी, होइन त? जो व्यक्तिले विवाह गरेको हुन्छ ऊ पनि नियम पालनामा बसेको छ भने ब्रह्मचारी अवस्थामा रहन्छ भनेर कूर्म महापुराणले चर्चा गरेको छ। कूर्म पुराण यहाँहरूले हेर्नुहोला, धेरै छैन, 6000 मात्रै छ अहिलेको कूर्म पुराणमा, आधा श्लोकहरू हराइसकेका छन्। कुन दिशा फर्केर भोजन गर्नुपर्दछ, कुन दिशा फर्केर सुत्नु पर्दछ, पूर्व सिरानी लाउँदा के हुन्छ, पश्चिम सिरानी लाउँदा के हुन्छ, दक्षिण सिरानी लाउँदा के हुन्छ, घरमा कता फर्काएर सिरानी लाउनु पर्दछ, कूर्म पुराणले चर्चा गरेको छ। यहाँहरूले पनि हेर्न सक्नुहुन्छ। अहिले त धेरै आइरहेछन्, हिन्दी टीकाहरू नेपाली टीकाहरूमा पनि लेखेको छ, हेर्न सक्नुहुन्छ। अनि भन्नुभएछ यहाँ सुखदेव महामुनिले राजन परीक्षितलाई, तपसा ब्रह्मचर्येण समेन च दमेन च त्यागेन सत्यशौचाभ्यां यमेन नियमेन च। तपस्या गर, ब्रह्मचारीमा रहु, शम दमहरूलाई त्याग गर, अनि त्यागेन सत्य शौचाभ्याम, पवित्रता रहु, शौचमा बस, अनि यमेन नियमेन च, यम नियम प्रत्याहार आदर आदि गरेरलाई पालना गर। त्यति गर्दा के हुन्छ भन्दा देहवाग बुद्धिदम धीरा धर्मज्ञ श्रद्धयान्वितः। त्यति कुरालाई पालना गर्यो भने देहवाग्य बुद्धिदम धीरा, शरीर वाणी र कर्मद्वारा गरेका कुराहरू चाहिँ धर्मज्ञ, अनि धर्मज्ञ बन्दछन्, अनि तिमी राम्रो कर्म गर्न सक्दछौ। श्रद्धयान्वितः, श्रद्धाले सहित भएर भक्ति ज्ञान र वैराग्य भन्नुपर्दछ। केवल भक्ति प्राप्त नभइकन ज्ञान आयो भने पनि काम दिँदैन अरे, ज्ञान नभइकन वैराग्य आयो भने पनि काम दिँदैन अरे, जसलाई मर्कट वैराग्य भन्छ। मर्कट वैराग्य भनेको एकैछिन मात्रै रहन्छ, धेरै बेर रहँदैन। त्यो मर्कट वैराग्य कति बेला आउँछ अरे भन्दाखेरि कथा श्रवण गरेका बेला, मसान घाटमा, अनि आमाका गर्भाश्रयमा, अनि दुःख परेर विराम भएका बेला। मर्कट भनेको एकछिनका वैराग्यहरू आउँछन् अरे। त्यही कारणले राजन, कोही कोही व्यक्तिले तपस्याद्वारा पनि भगवानका नामलाई सुमिरन गरेर पनि आफ्ना शरीरका पापहरूलाई नष्ट गर्न सक्छन् भनिदिनु भएछ। अनि प्रभु त्यसरी पापहरूलाई नष्ट गर्यो भने के हुन्छ भनेको त के भन्नुहुन्छ? सकृन्मनः कृष्ण पदारविन्दयोर् निवेशितं तत गुणरागियैरिह न ते यमं पाशभृतस्य तटभटान् स्वप्नेऽपि पश्यन्ति हि चीर्ण निष्कृताः। जसले भगवानको नामलाई जप्छ नि, सकृन मन कृष्ण पदारविन्दयो, एकैचोटि मात्रै परमपुरुष परमब्रह्म परमात्मा भगवान श्रीहरिका नखचन्द्रिकाको चिन्तन गर्न सक्छ भने त्यसलाई त विपनामा होइन सपनामा पनि आएर यमराजका पार्षदले छुन सक्दैनन् अरे। हेर्नुहोस् त, सपने पश्यन्ति हि चीर्ण निष्कृतः, विपनाको त परै छोडिदिउँ, सपनामा पनि आएर ती यमराजका पार्षदले हेर्न सक्दैनन् भन्नुहुन्छ। अनि सोध्नु भएछ, प्रभु त्यस्ता कोही छन् मर्ने बेलामा चाहिँ भगवानका नाम जपेर मरे भगवानको धाम गएका कोही छन् भनेर सोध्नु भएछ। राजन परीक्षितले सुखदेव महामुनिलाई, राजन एउटा कथा म तिमीलाई सुनाउँछु, सुन। अत्र चोदाहरन्ति मामितिहासं पुरातनं दूतानं विष्णुयमयो संवादशतं निबोध मे। एउटा सम्बोधन, एउटा कथा म तिमीलाई सुनाउँछु, सुन। कान्यकुब्ज देश नाम गरेको देशमा एकजना ब्राह्मण रहेछन्, उनका छोराको नाम रहेछ अजामिल। यिनका पिता अत्यन्त भगवानका भक्त गर्नुहुँदो रहेछ। छोरा दिनानुदिन बिग्रिँदै गएछ। पिताजीले सोच्नु भएछ अब मेरो छोरो भनेको पनि मान्दैन, बिग्रिँदै गयो, विवाह गरिदिनु पर्यो जस्तो लागेछ र विवाह गरिदिनु भएछ। पहिले त सानै उमेरमा विवाह गर्ने चलन थियो नि, विवाह गरिदिनु भएछ। अनि छोरालाई भन्नुभएछ, छोरा समिधाहरू ल्याऊ, फलफुलहरू लिएर आऊ, पत्ताहरू टिपेर लिएर आऊ भनेर छोराहरूलाई भन्नुभएछ। छोरा फलफुल टिप्नका निमित्त गए। एकादासो वनम याता पितृसन्देश कर्म द्विज, आफ्ना बाबाका वचनलाई सुनेर समिधा लिन गए। उनले त्यो वृक्षबाट एउटा दृश्य देखे। ददर्श कामिनम कश्चित क्षुद्रम सह भुजिष्यया, उनले एउटा नराम्रो दृश्य देखे, एकजना पुरुष र एकजना नारी एक साथमा बसेको देखे। विनाशकाले विपरीत बुद्धि भयो। यी एउटै घरका हुन् या पराई पराईका घरका हुन् भनेर हेर्दै गएछन्। एकजना पूर्व लागे, एकजना पश्चिम लागे। यिनले विवाह गरेका थिए। कामातुराणम न भयम न लज्जा भन्छ। कामनाले आतुर भएको व्यक्तिले न दाहिने हेर्छ न देब्रे हेर्छ भनेर बताएको छ। हतार हतार गए ती जुन देवी थिइन् उनलाई गएर बाटो छेके, देवी तिमी को हो भनेर सोध्न लागेछन्। ती देवीले भनिन्, म आफ्नो देह व्यापार गरेर आफ्नो जीवनलाई चलाउने एउटी नारी हुँ भनेछन्। तिमी चाहिँ को हो भनेर सोधिन्, म अजामिल हुँ। यी अजामिलको नाम सुनेकी रहेछिन् ती देवीले। अजामिलले भने, देवी तिमी मसँग विवाह गर्छौ? तिनले भनिन्, तिमीले विवाह गरिसकेका छौ। अनि अर्को कुरा, तिम्रा बाबा आमाले मलाई स्वीकार्दैनन्।
उसले भने, देवी होइन, मैले विवाह गरेर के भयो त, तिमी मसँग विवाह गर्छौ? मैले भनेका कुरा मान्यौ भने म विवाह गर्छु। विनाशकाले विपरीत बुद्धि भयो। यिनले भने, देवी तिमी जे जे कुरा भन्छौ म मान्न स्वीकार्छु, म मान्छु। एउटा त तिमी ब्राह्मण पुत्र हौ, तिम्रा आमा बाबाले मलाई स्वीकार गर्दैनन्, तिमीले आमा बाबालाई त्याग गर्नुपर्दछ, मान्छौ? यिनले भने मान्छु। अर्को कुरा, तिमीले विवाह गरेका छौ, आफ्नै पत्नीलाई त्याग गर्नुपर्दछ, त्यो पनि मान्छु भने। सारा कुरा भन्दै गइन्, उनले मान्छु भने। नभन्दै अजामिल घरमा आए, आफ्ना बाबा आमासँग गाली गरे। ध्यान दिनु होला, आफ्ना पनि छोराछोरी हुर्किँदै गएपछि बाबा आमासँग रिसाउन थाल्यो भने बुझ्नु होला कुरा बाङ्गो छ, यसले के भाउ खोज्दैछ भन्ने कुरा बुझ्नु पर्दछ। कतै अजामिलको जस्तो त हुने होइन, सोध्ने कुरा के हो भनेर। घरमा आए, तिमीहरू बुढाबुढीसँग बस्दिनँ भने घरबाट निस्केर गए। कहाँ भेट्ने कुरा थियो उताउतै गए। यिनका बाबा आमाको निधन भयो, दाह संस्कार कर्म गर्न आएनन्। पछि आएर घरका सम्पत्तिहरूलाई आफ्ना हातमा बसे। ती कणिका नामकी देवीलाई ल्याएर घरमा राखे। यिनका सन्तान 9 जना सन्तान भएछन्। अजामिलका 9 जना सन्तान भएछन्। हेर्नुहोस्, 9 जना सन्तान भए। एक दिन त ऋषि महर्षिहरू घुम्दै घुम्दै आउनु भएछ। धेरै हुनुहुन्थ्यो ऋषि महर्षिहरू। अनि एक ठाउँ गएर हामीहरूलाई बास दिन्छौ भनेका, यहाँ त ठाउँ छैन, यहाँ पर जानुहोस् न, एकजना ब्राह्मण गुरुजीको घर छ, त्यहाँ पक्का बास दिनुहुनेछ भनेर बताइरहेछ। कि आज त्यो ब्राह्मणको घर कस्तो भएको थियो भने सारा कुराहरूलाई सकेर आज वन जन्तुहरूलाई मारेर जीविका गर्थे अरे। त्यो अवस्थामा पुगेछन्। नभन्दै आज यिनकी पत्नी घरमा थिइन्। अजामिल त कहाँ गएका थिए शिकार खेल्न थाहा थिएन। यिनका छोराछोरीहरू घरमा थिए। ऋषिहरूले आएर भने, देवी घरमा को छ? भित्रबाट निस्किन्, बाहिर हेर्दा त झर झर बल्दा ऋषिहरू छन्। डराइछिन्। ऋषिहरूले भन्नुभयो, देवी हामीहरूलाई बास दिन्छौ? डराइन्, बोलिनन्। मलाई केही दिनु पर्दैन, खानाहरू हामीसँग सबै कुरा छ, बर्तनहरू छ, केवल हामीहरूलाई बस्ने ठाउँ देऊ बाहिर। यही तुलसाका मोठ रहेछ, हामी बस्छौँ, केवल स्थान देऊ तिमीहरू भनेछन्। यिनले सोचिन्, कतै म त दिउँला, भरे मेरा पति आउँछन्, मेरा पतिको स्वभाव त्यस्तो छ, भरे आएर डन्ठाले हानेर खेदायो भने अपमान हुन्छ, के गर्नु जस्तो लागेछ। होइन, म सम्झाउँछु, आज बास दिनु पर्यो भनेछ। कहिले कहिले कल्याण हुन्छ। नभन्दै बास दिन। अजामिल कस्तो अवस्थामा आउने हुन्, भार बोकेर आउने हुन् कि के गरेर आउन् थाहा छैन। यिनले कति बजी आउँथे राति, ऋषिहरूले बसेर भगवानको सेवा गर्नुभयो, भोजनहरू बनाउनु भयो, भगवानलाई प्रसादी लगाउनु भयो। यतातिर के भयो त भन्दाखेरि अजामिल आए। देवीले गएर सम्झाए, हजुर आज हाम्रा घरमा त फलाना फलाना यस्ता यस्ता ऋषिहरू आउनुभएको छ, केही नभन्नुहोला। सट्ट आए, स्नान धान गर्न लाइन। उतातिरबाट यता के भयो त भन्दाखेरि ऋषिहरूले भोजन पकाउनु भयो, भगवानलाई भोग लगाउनु भयो, आफूले ग्रहण गर्नुभयो। अनि उब्रेको जुन प्रसादी थियो भन्नुभयो, देवी कतिजना छौ भोजन गर्न आओ भन्दा बोलाउनु भयो। सबैजना आए, अजामिल पनि आएछन्, भोजन गरे। ऋषिहरूले भजनहरू कीर्तनहरू गर्नुभयो। ऋषिहरूलाई दया लागेछ, देवी छोराछोरीहरूका नाम के राखेका छौ भन्दा नाम त यस्ता रहेछन्, कसैका टिन्टु, कसैका मिन्टु, कसैका के, कसैका के, अनेकौं प्रकारका नाम रहेछन्। ऋषि छक्क पर्नुभयो, ल हेर यिनको कल्याण त के गर्दा होस् त बिचरा, आज एउटा भगवानको नाम रहेका सन्तान रहेनन्। ऋषिहरूलाई दया लाग्यो। बिहानको समय भयो, देवी यहाँ आऊ त भनेर बोलाउनु भयो, सबै छोराछोरीहरूलाई बोलाउनु भयो। हेर हामी त तिम्रा घरमा भोजन गऱ्यौँ, हामीलाई दक्षिणा देऊ भन्नुभएछ। देवी डराइन्, अहिले मेरा पतिले सुन्यो भने मार्छ दक्षिणा। हामी पैसा माग्दैनौँ, एउटा कुरा माग्छु, दिन्छौ? दिन्छु। यिनले भनिन्, मेरा 9 जना सन्तान छन्, 10औं सन्तान हुनेवाला छ हजुर भनेछ। त्यसो भए एउटा दक्षिणा हामी माग्छौँ, दिन्छौ त? दिन्छु। त्यसो भए तिम्रो अब जन्म्यो छोरो भने नारायण राख्नु, छोरी जन्म्यो भने सीता राख्न मान्छौ भनेको मान्छु भन्यो। लु यही हो दक्षिणा भने ऋषिहरू भगवानको नामलाई सुमिरन जप्दै जानुभयो। कालान्तरमा यिनको सन्तान भए जसको नाम रह्यो नारायण। अब त 84 वर्षको उमेरमा पुगे। खाँदा बस्दा हिँड्दा डुल्दाखेरि आफ्ना छोराको नाम जप्न लागेछन्। के भन्छन्? भुञ्जान प्रविपन खादन बालक स्नेह यन्त्रितः भोजयन पायसन्मोदो न वेदागतमन्तकम्। ए बाबु नारायण भोजन गर्न आऊ, ए बाबु नारायण शयन गर्न आऊ, ए बाबु नारायण खान आऊ, ए बाबु नारायण क्रीडान भनेको खेल्न जाऊ। अब त जतिखेर 84 वर्षको उमेरमा आफ्ना छोराको नाम जप्न लागेछन्, जतिखेर नाम जप्न लागेछन्, अनि अन्तिम समयमा यिन 84 वर्षको उमेरमा विराम पनि भुइँमा लडेर आया आथामा परेर सुते। यमराजका दूतहरूले थाहा पाए, अब त हामीहरूले यिनलाई लिन जानुपर्दछ, यी त पापी हुन्, यी त अत्यन्त पापी हुन्, यिनलाई त हामीहरूले लिएर आउनु पर्दछ भनेर यमराजका पार्षद जान लागेछन्। कराइरहेका छन्, बाबु नारायण मलाई बचाऊ, बाबु नारायण मलाई बचाऊ भनेर चिच्याइरहेका छन्। देवताका पार्षदले थाहा पाए, महाराज महाराज हजुरको भक्त चिल्लाइरहेको छ। के भयो? तल हेर्नुहोस् त भनेको त यमराजका पार्षदले खिचिरहेका रहेछन्। जाऊ भन्नुभयो। हतार हतार गरेर देवताका पार्षद आए। आउँदाखेरि भन्नुभयो, के गरेका तिमीहरूले? ए हजुर, यो त पापी हो, पापी। कसरी यसले भगवानको नाम जपिरहेको छ थाहा छैन? ए हजुर, यसले भगवानको नाम कहाँ जपेको र? अनि के जपेको त? आफ्ना छोराको नाम जपेको, छोराको। भगवानका पार्षदले भन्नुहुन्छ, अरे मूर्ख हो, यिनका छोराको नाम पहिलो भयो कि भगवान नारायणको नाम पहिले भयो? यिनले भने भगवानको नाम पहिला भयो। एकचोटि जप्ता नाम हुन्छ, अनि दुईचोटि जप्ता नाम हुन्छ, अनि बारम्बार जप्ता नाम हुन्छ भन्नुभएर ती भन्न लाग्नु भएको छ, हेर बाबु, श्रीमन्नारायण नारायण नारायण श्रीमन्
नारायण नारायण
श्रीमन्नारायण नारायण नारायण
श्रीमन्नारायण नारायण नारायण
श्रीमन्नारायण नारायण नारायण
श्रीमन्नारायण नारायण नारायण भजमन नारायण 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 श्रीमन्नारायण नारायण नारायण भजमन नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण भजमन नारायण नारायण नारायण
नारायण।
नारायण भगवानको।
मुक्ति नारायण नारायण नारायण, शक्ति नारायण नारायण नारायण, मुक्ति नारायण नारायण नारायण, शक्ति नारायण नारायण नारायण, मुक्ति नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, भगवान नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, भगवान नारायण नारायण नारायण। लक्ष्मी नारायण नारायण नारायण, पद्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, पद्मी नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, भगवान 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 नारायण नारायण नारायण, भगवान नारायण नारायण नारायण, भगवान नारायण नारायण नारायण, भगवान नारायण नारायण।
निशम्य म्रियमाणस्य ब्रुवन्तो हरिकीर्तनम् भर्तृनाम महाराजा पार्षदा सहसा पतन्। जब यसरी एकचोटि भन्दा नाम हुन्छ, दुईचोटि भन्दा नाम हुन्छ, अनि बारम्बार भने भगवानको हरिनाम हुन्छ, बुझ्यौ? यिनले बारम्बार भगवानको नाम जपिरहेका छन् अनि तिमीहरू लिन आयौ। सम्झाउनु भएछ, तिमी यमराजका पार्षद हौ भन्यौ, यदि तिमीहरूले गर्ने कुरा थाहा छ, कस्ता कुरा गर्नुपर्दछ कस्ता कुरा गर्नु पर्दैन थाहा छ तिमीहरूलाई धर्मको बारेमा भन्नुभएको? ए हजुर थाहा छ भनेछ। के थाहा छ त भन त भनेको त यो यम वै धर्मराजस्य यदि निर्देशकारिणा वृत धर्मस्य नस्त्वं यच्च धर्मस्य लक्षणम्। यदि तिमीहरू धर्मराज अर्थात् यमराजका पार्षद हो भने धर्मस्य लक्षण के, धर्मका लक्षण भनेको के हो भन त भनेर देवताका पार्षदले सोध्न लाग्नु भएछ। यमराजका पार्षद कहाँ टेर्छन् र के भन्छन् हेर्नुहोस् न। वेद प्रणहितो धर्मो यधर्मस्तद्विपर्यय वेदो नारायण साक्षात् स्वयम्भूरिति शुश्रुमः। जसले वेदो प्रणहितो धर्म, वेदले भनेको जसले मान्छ त्यो धर्म हो। तिमीहरूलाई कसले भन्यो? अनि यधर्मस्तद् विपर्यय, वेदले भनेको कुरा जसले उल्टा गर्छ नि त्यो अधर्म हो। अरे भाइ, त्यो पनि तिमीहरूलाई थाहा रहेछ। वेदो नारायण साक्षात्, वेद भनेका त नि साक्षात् नारायण पो हो नि त। अरे भाइ, अनि तिमीहरूलाई यति पनि थाहा रहेछ, किन आयो त भन्दाखेरि स्वयम्भूरिति शुश्रमः, स्वयम्भू मनुले भन्नुभएको वेद त साक्षात् नारायण हो भनेर सोध्नु भएछ। तिमीहरूलाई यति कुरा थाहा हुँदा हुँदै पनि तिमीहरूले आउने काम के थियो भन त? यत्रो भगवानका नाम जपिरहेका थिए अनि तिमीहरू यो ठाउँमा कुदेर आउनु पर्थ्यो, जाऊ यहाँबाट भनेर लड्कार्नु भएछ। नभन्दै आज यमराजका पार्षदहरू काला निला भएर गएर आफ्ना मालिकलाई भने, प्रभु आजदेखि हामी हजुरको काम गर्दैनौँ, किन? किनकि हामी यस्ता व्यक्तिलाई लिन गएका थियौँ, आज तिमीलाई ल्याउन दिएन। हजुरले मलाई भन्नुभएको थियो नि यसरी लिएर आऊ भनेर, लिन गयौँ त फर्केर आउनु पर्यो। अरे मूर्ख हो, त्यसो होइन नि। यदि कसैले भगवानको नाम जप्दैछ भने त्यो ठाउँमा जानु हुँदैन। ए हजुर, त्यसले त कहाँ जपेको थियो र, आफ्नो छोराको नाम जप्दै थियो। भगवान के भन्नुहुन्छ? त्यस्तो होइन बाबु हो। साङ्केत्यम पारिहास्यम वा स्तम्भम हेलनमेव वा वैकुण्ठ नाम ग्रहण मशेषाघहरम विभुः। बाबु, यदि कसैले साङ्केत्यम पारिहास्यम वा हँसा मजा गर्दै भगवानको नाम जिस्किएर जपो भने पनि भगवानसँग पुग्छ अरे। चाहे भगवानलाई जिस्किएर भनोस्, चाहे साँच्चै भनोस्, चाहे रिसले भनोस्, हामी एकछिनको प्रसङ्गमा सुन्छौँ, आइहाल्छ। नभए आज आएन भने भोलि बिहानको प्रसङ्गमा आउँछ। साङ्केत्यम पारिहास्यम वा, भगवानलाई जिस्किँदै जिस्किँदै कसैले नाम काटेरै भने तापनि भगवानको नाम उच्चारण हुन्छ। त्यसरी हुन्छ र भन्नुभएछ। अरे मूर्ख हो, आगामा कोही व्यक्तिले जानी जानी हात हालो भने नि पोल्छ, अनि नजानी हालो भने नि पोल्छ, बुझ्यौ भनेर चाहिँ सम्झाउनु भएछ। अनि के भन्छन्? होइन होइन, हामी हजुरको काम गर्दैनौँ। किन? अज्ञानादवाज्ञानादुत्तम श्लोकनायतः सङ्कीर्तमगगं पुंसो देहे देहो यथा नल। नल भनेको अग्नि, यथा भनेको जसरी, जानी जानी हालोस् या नजानी नजानी हालोस्, यसले नजानेर हालेको भन्दैन अरे। देहो देहो दहे देहो यथा नल, अग्निले पोल्दछ। त्यही कारणले भगवानको नाम चाहे जानेर जपोस् चाहे नजानेर जपोस्, उसलाई कल्याण गर्दछ भनेर बताउनु भयो। अनि के भन्छन् त प्रभु, त्यसो भए कस्ता व्यक्तिलाई ल्याउनु हामीहरूले भनिदिनुहोस् न भनेका के भन्छ? जो व्यक्तिले भगवानको नामको उच्चारण गर्दैन, भोजन गर्दाखेरि अप्सन लाउने चलन त हरायो होइन त? के भनेर अप्सन लाउनु पर्थ्यो भन्दाखेरि खोज्नु पर्दछ। पहिले त पिताजीले अप्सन लगाएको देख्दाखेरि माताजीलाई थाहा हुन्थ्यो अरे, भोजन दिनुहुन्थ्यो नि त। अब अहिले त पिताजी कहाँ हुनुहुन्छ होइन, भोक लाग्यो भने आफू खाने पहिले पर्खिने चलन छैन। अनि अप्सन लाउँदा बुढा मान्छेले के भनेर खान्थे के थाहा र, बा बुढीले अघि खाएर राखी भनेर खान्थे कि थाहा हुँदैन। त्यो छ नि त चलन। किन भन्दा खाऊ है, मैले त भर्खर खाएर बसेँ गरिरहेछु भनेर यसो मोबाइल हेर्दै हुन्छ, को जान्छ पस्केर दिन, पकाइदिएर राखेको छ खाऊ न भनिन्छ है। अहिलेसम्म त छैन भने अब चाहिँ त्यस्तो चाहिँ हुन्छ। आधा चाहिँ भइसक्यो, अब आधै चाहिँ बाँकी छ। हेर्नुहोस्, तपाईँहरू एक दिन सासू बन्नुहुन्छ नि होइन, त्यतिखेर त्यतिखेर थाहा हुन्छ। पकाइदिए त पकाइदिएको छ, पकाएको पनि खान सक्दैन, पस्किएर भन्छन् अरे। हेर्नुहोस्, अब भोजन गर्दा कसरी अप्सनी कसरी हाल्नु पर्दछ, के भनेर हाल्नु पर्दछ बिर्सिसक्यो अरे। ओम ब्रह्मार्पणं ब्रह्म हविर् ब्रह्मगनौ ब्रह्मणाहुतं ब्रह्मैव तेन गन्तव्यं ब्रह्मकर्म समाधिना। गीतामा लेखेकै छ नि। ओम भूपते स्वाहा, भुनपते स्वाहा, भूतानां पतये स्वाहा। भगवानलाई अर्पण गर्नुपर्दछ। हजुर केही सबै हो हजुरमै चढाए, भावना राख्नु पर्दछ। अनि कस्ता व्यक्तिले ल्याउनु भनेका त के भन्नुहुन्छ? जिह्वान भक्ति भगवान गुण नाम ध्येया चेतस न स्मरति तच्चरणारविन्दं कृष्णाय नो नमति यच्चिर एकदापि तानन्नय धमसतो कृत विष्णु कृत्यं। जुन व्यक्तिले भगवानको एकचोटि नाम जप्दैन, अर्थात् दिन बिहान सुत्ने, बेलुका सुत्ने बेलामा र बिहान उठ्ने बेलामा अवश्य जप्नु पर्दछ। बिहान उठेर म नुहाउँछु भनेर केवल पानी खनाउनु भयो भने चाहिँ त्यो के हुन्छ अरे? अस्ति भनेको थियो नि, रुप्पी हुन्छ। त्यति पानी खनाउन त रुप्पीले नै जानेको छ अरे। पानी खनाउन मात्रै नुहाएको हुँदैन, नुहाएका अङ्ग हुन्छन्। हर हर गङ्गे, के को गङ्गे? आचिची कसले भन्दैछ होइन? त्यो आचिची भनेको म हरे हर गङ्गे भन्नु न, नामै कस्तो आचिची अरे हेर्नुहोस् न।
आ छी छी हो हैन? के जपेको होला त्यो हेर्नुहोस् त। कमसेकम जाडो हुँदैछ हर हर गङ्गे हर हर गङ्गे भन्नु नामै जपिन्छ। अनि जपिसकेर भगवानको नाम जप्ने, आएर यसो सूर्यलाई अर्घ दिनुसम्म दिने, अनि भागवत पुस्तकहरू ढोग्नुसम्म ढोग्ने, मन्दिरमा जानुसम्म जाने, आफूभन्दा मान्यजनलाई अभिवादन गर्नुसम्म गर्ने, अनि त्यो स्नानको अङ्ग पुरा हुन्छ। मैले अस्ति नै भने कसैलाई भोजन गर्न आउनु भनेर तपाईँ खाना मात्रै दिनुहुन्न, सब्जी दाल अचारहरू चटनीहरू दही मही घिउ सबै कुरा दिनुहुन्छ। मैले खाना त बोलाएको थिएँ भनेर केवल चावल मात्रै दिनुहुन्न। त्यही कारणले उसका अङ्ग हुन्छन्, ओछ्यानका अङ्ग हुन्छन्, मनुष्यका अङ्ग हुन्छन्, कर्मका अङ्ग हुन्छन्। त्यही कारणले अङ्ग छुटाउनु हुँदैन। अङ्ग छुटाएर कर्म गरियो भने त्यसको दोष भागी हुन्छ। अङ्ग कसरी? 5जना साथीहरू गएका छन् भने 4जनालाई लाखा भनेर एउटालाई छुट्याउनु हो भने के हुन्छ भन्नुहोस् त? सत्यनाशै हुन्छ। 4जनालाई चाहिँ मिठो मिठो खाना दिनुभयो, एउटालाई दिनु भएन भने त्यसले तपाईँसँग माग्दैन पनि, मलाई दे भन्दैन, ऊ टुलु टुलु हेरिरहन्छ तर उसले केही भन्दैन। तर त्यसको दोषी भाग को हुन्छ? आफू बनिन्छ। त्यही कारणले भन्नुहुन्छ, जो व्यक्तिले भगवानको नाम जप्दैन, जो व्यक्तिले आफ्ना पाइलालाई कष्ट गरेर मठ मन्दिर जान सक्दैन, तीर्थयात्राको दर्शन गर्न सक्दैन, अनि आफ्ना यी आँखाले भगवानका विग्रहको दर्शन गर्न सक्दैन, हातले राम्रो प्रसादी बनाएर भगवानलाई भोग लगाउन सक्दैन, राम्रो पुष्प टिपेर भगवानलाई अर्पण गर्न सक्दैन, यति राम्रो शिरलाई पाएर झुकाउन सक्दैन भने त्यस्तो व्यक्तिलाई लिएर आउनु। यसरी सुनाउनु भयो। यसरी सुनाएपछि साह्रै खुसी भए। उतातिर अगाडि गएर भन्नुहुन्छ, देवासुर नृणाम सर्गो नागानं मृगभक्षणा। देवासुरा नृणाम सर्गो नागानं मृगभक्षणा। अगाडि गएर मिठो प्रसङ्ग सुनाउनुहुन्छ। बारक्षीको बारेमा चर्चा परिचर्चाहरू गर्नुहुन्छ। वृक्षस्य पुत्री बारक्षी, वृक्षले एउटी छोरीलाई हुर्काएर राखेको रहेछ, जसको नाम राखे बारक्षी। वृक्षले उनको रक्षा गरेकाले गर्दा। दक्षले असिग्नी नाम गरेकी पत्नीसँग विवाह गरेका थिए। 10,000 छोरा सृष्टि गरेछन्। तपस्या गर्न पठाउनु पर्यो भनेर तपस्या गर्न पठाएका, बीचमा जाँदा देवर्षि नारदलाई भेट भए। सबै छोरालाई सन्यासी बनाएछन्, साधु बनाइदिएछ। होइन अझै भएन भनेर 1000 छोरालाई सृष्टि गरे। ती छोराहरूलाई के भनेछन् भने कहाँ गएका? तपस्या गर्न। तपस्या भनेको थाहा छ तिमीहरूलाई भने उनीहरूलाई पनि साधु बनाएछन्। दक्ष रिसाए, यो नारदले मेरा सन्तानलाई केही गर्न दिएन भनेर अब छोरी सृष्टि गर्नु पर्यो भनेर 60वटी छोरी सृष्टि गर्नुभएछ। षष्ठी सञ्जनयामास दुहित्री पितृवत्सला, 60वटी छोरी सृष्टि गर्नुभएछ। अब त नारदजीले केही गर्दैन। नारद।